Starting from, and this is going to be, guys, the set number 03 from IOE है त। र यसमा रहेको छ हामीले फिजिक्सको, यसमा हामी कभर गर्छौँ, you know that. र फिजिक्सको हामी के कभर गर्छौँ भन्दाखेरि we are going to solve the 30 question of physics and let us start है। It is the set number 3 है त। ओके, अब यहाँ सो पहिलो क्वेसन यसमा के रहेको छ भन्दाखेरि यहाँ the volume of a liquid flowing per second out of an orifice at the bottom of the tank depends upon which of the following factors। हामीलाई चार अप्सन दिएको छ। सो केयरफुली यसलाई एनालाइज गरेर हामीले एन्सर भन्नुपर्ने रहेको छ है। सो बेसिकली यहाँ के भनेछ भन्दाखेरि the volume of liquid flowing per second, यानि कि हामीलाई डिस्चार्जको कुरा भनेको छ, डिस्चार्जको कुरा यहाँ भनेको छ है। सो यहाँ डिस्चार्जको फर्मुला के हुन्छ भन्दाखेरि तिमीलाई थाहा होला पक्कै पनि। डिस्चार्जको फर्मुला भनेको it is Q is equals to A times root under 2GH है त। This is the formula. So basically discharge केमा डिपेन्ड गर्छ? एरियामा डिपेन्ड गर्छ। यहाँ एरिया आयो, त्यसपछि हाइटमा डिपेन्ड गर्छ, डेन्सिटीमा डिपेन्ड, यहाँ डेन्सिटीको टर्म आएको छैन, डेन्सिटीमा डिपेन्ड गर्दैन, भ्यालु अफ जीमा डिपेन्ड गर्छ। सो हाम्रो अप्सन के रहेको छ भन्दाखेरि यहाँ चेक गर, डज not depend भनेको छ है। सो यसको लागि हाम्रो एन्सर रहेको छ अप्सन नम्बर सी है त। Option number C is our answer, question number 1 है त। अब हामी जाँदैछौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि two satellites are orbiting around the earth in a circular orbit, in a के भन circular orbit of same radius. One of them is 5 times heavier than other, then the ratio of their time period is what? So यहाँ है हामीलाई यसको लागि के थाहा हुनुपर्छ भन्दाखेरि हामीलाई टाइम पिरियडको फर्मुला थाहा हुनुपर्छ, जसमा टाइम पिरियडको फर्मुला के हुन्छ भन्दाखेरि root under R cube divide by GM, gravitational constant times the mass रहेको छ। सो यसमा पक्कै पनि हेर्दाखेरि होइन, यसमा हाम्रो के छ भन्दाखेरि अब क्वेसनमा के भनेको छ, two satellites are orbiting around the earth in a circular orbit of same radius, radius same छ, one of them is 5 times heavier, यानि कि हामीलाई सेटेलाइटको हामीलाई मास दिएको छ है। सो बेसिकली टाइम पिरियड जुन छ त्यो सेटेलाइटको मासमा यहाँ डिपेन्ड गर्दैन। यो भनेको हाम्रो प्लानेटको मास हो, it is not the mass of the satellite. So we know one thing that time period is independent of mass of satellite. It is independent of the mass of satellite. So यसमा डिपेन्ड गर्दैन, जसले गर्दाखेरि दुवैको टाइम पिरियड सेम आउँछ। That will be the ratio 1:1, guys. It will be become the ratio 1:1 रहेको छ। यो कुरा हामीले बुझ्यौँ। अब यहाँ हेर नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन के छ भन्दाखेरि an isochoric process is one which takes place at which of the following things है। यहाँ हेर पहिलो के भनेको छ हामीलाई, पहिलो भनेको छ कन्सट्यान्ट इन्टर्नल एनर्जी, अर्को भनेको छ कन्सट्यान्ट इन्ट्रोपी, र अर्को भनेको छ constant volume and finally constant pressure. So basically isochoric भनेको के हो भन्दाखेरि यसको एउटै मतलब छ, that is constant volume है। Delta V is equal to 0। So यो प्रोसेसमा के हुन्छ भन्दाखेरि कन्सट्यान्ट भोल्युम हुन्छ, which is the option number C है त। यसको एन्सर के हो? Option number C. अब यहाँ अब चौथो नम्बर क्वेसन अलिकति लजिकल भनौँ न, गिभ रिजन टाइपको क्वेसन रहेको छ। That is cloudy nights are usually warmer because of which of the following है। यसमा हेर कुरा के हुन्छ भन्दाखेरि यसको एन्सरतिर हामी जाऊँ है। अब हेर यसमा तिमीलाई कन्डक्टिभिटीको कुरा थाहा हुनुपर्छ हेर होइन, कन्डक्टिभिटीको बारेमा तिमीलाई थाहा हुनुपर्ने हुन्छ। र अर्को कुरा यो जुन क्लाउड हुन्छ नि, क्लाउडको काम के हो भन्दाखेरि यसमा फिजिक्सको भाषामा क्लाउडले के गर्छ भन्दाखेरि cloud acts like a thermal blanket है। Cloud acts like a thermal blanket for earth, thermal ब्ल्याङ्केटको काम गर्छ अर्थको लागि होइन, जसले गर्दाखेरि अब हेर अप्सन के के छ, it does not absorb the heat, don't radiate heat, have low thermal conductivity, have high thermal conductivity. So यसको एन्सर के हुन्छ भन्दाखेरि यसको answer yes you have guessed right. यसको एन्सर के हुन्छ भन्दाखेरि have low thermal conductivity. क्लाउडको thermal conductivity के हुन्छ, धेरै लो हुन्छ। सो होइन, जसले गर्दाखेरि क्लाउडी नाइट्स are warmer है, that is the answer है त। अब हामी जान्छौँ क्वेसन नम्बर 5 मा। यहाँ हेर, in stationary waves which of the following is true. यहाँ हेर, एनर्जी is uniformly distributed, अर्को दिएको छ energy is minimum at the node and maximum at antinode, अर्को भनेको छ energy is maximum at the node and minimum at antinode, र लास्टमा के भनेको छ alternative maximum and minimum energy is produced at antinode and the node. So यसको एन्सर पक्कै पनि तिमीलाई थाहा होला। स्टेसनरी वेभ भनेको के हुन्छ भन्दाखेरि दुईटा वेभ यदि अपोजिट डाइरेक्सनमा आइरहेछ भने त्यसले दिने भनेको एउटा स्टेसनरी वेभ दिन्छ। र यसमा कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि नोड्सको मतलब के हो भन्दाखेरि नोड्स भनेको यसमा जिरो डिस्प्लेसमेन्ट हुन्छ क्या, यसमा जिरो डिस्प्लेसमेन्ट हुने ठाउँलाई हामी नोड्स भन्छौँ भने एन्टी नोड भनेको के हो भन्दाखेरि एन्टी नोड है, एन्टी नोड यहाँ ध्यान दिऊ, एन्टी नोड भनेको के हो भन्दाखेरि जहाँ यसको उल्टो हुन्छ, that is maximum energy जहाँ हुन्छ त्यो भनेको एन्टी नोड हुन्छ है, म्याक्सिमम एनर्जी अथवा हाम्रो होइन म्याक्सिमम भाइब्रेसन हुँदाखेरि त्यसलाई एन्टिनोड भन्छौँ। सो यसको लागि हाम्रो अप्सन नम्बर के हुन्छ भन्दाखेरि यहाँ चेक गरेर कुन अप्सन हुन्छ? It is option number B. Yes guys, option number B. Energy is minimum at the node and maximum at the antinode. एकदमै इजी कन्सेप्चुअल क्वेसन हो जुन चाहिँ हामीहरू यसलाई याद पनि गर्न सक्छौँ है। ल यहाँ अब next move forward to question number 6। यहाँ के भनेको छ? Electric field intensity due to a infinite sheet of charge having surface charge density sigma is E. Okay. The electric field due to infinite conducting sheet of the same surface charge density is how much? So basically infinite sheet को हामीलाई दिएको छ भने हामीलाई सोधिरहेछ conducting sheet को। सो तिमीलाई थाहा हुनुपर्छ साथी हो, infinite sheet को लागि, infinite non conducting sheet को लागि E को भ्यालु कति हुन्छ भन्दाखेरि it is sigma divide by 2 epsilon naught हुन्छ है। यो कसको लागि हो? यो चाहिँ हाम्रो infinite non conducting sheet को लागि है। त्यसै गरी अर्को हेर, कन्डक्टिङ सिटको लागि कति हुन्छ भन्दाखेरि it is sigma by epsilon naught only. So basically एउटामा तलमा 2 आएको छ, एउटामा तलमा 2 आएको छैन। यानि कि यो जुन सेकेन्ड वाला लेखेको छु that is the double of the previous one. So basically infinite भन्दा डबल हुन्छ कन्डक्टिङ सिटको। So the option number is C, that is 2E। कुरा बुझ्यो, यसमा डबल हुन्छ है, 2E हुन्छ। Okay, now let's move to the question number 7। यहाँ के भनेको छ? Bulb of power 50 watt and 100 watt are connected in series, then 50 watt bulb will be what? Glow brighter, glow less brighter, equal brightness and otherwise not glow. यो चारवटा मध्ये कुन हाम्रो अप्सन हुन्छ, यो कुरा हामीलाई सोधेको छ है त। This question has been asked. अब तिमीलाई यो कुरा बुझ्नु पर्यो, जस्ट वान सेकेन्ड गाइस, तिमीलाई यो कुरा बुझ्नु पर्यो कि हैन, ओके we are sharing, कि यो कुरा बुझ्नु पर्यो कि कुन वाट हैन, सिरिजमा दुईटा बल्बलाई कनेक्ट गर्दाखेरि 50 वाट धेरै ग्लो गर्छ कि 100 वाट धेरै ग्लो गर्छ, यो कुरा तिमीहरूलाई सम्झिनु पर्यो। अब अर्को कुरा, ग्लो गर्नको लागि, ग्लो गर्नुको मतलब के हो भन्दाखेरि जसको आउटपुट पावर बढी हुन्छ त्यसले बढी ग्लो गर्छ, र आउटपुट हैन अथवा पावर डिसिपेटेड त्यसलाई हामी भन्छौँ। पावर डिसिपेटेडको फर्मुला के हुन्छ भन्दाखेरि I square into are हुन्छ है। It is I square into R. यानि कि यदि सिरिज छ भने पहिलो कुरा करेन्ट त सेम हुने भयो, करेन्ट त के हुने भयो, सेम हुने भयो। सो बेसिकली अब कुरा आउँछ रेसिस्टेन्समा है। पावर is equals to हैन I square are, यानि कि जसको हैन आर को भ्यालु बढी हुन्छ त्यो बढी ग्लो गर्छ। सो तिमीले थाहा पाउनु पर्यो कि आर को भ्यालु कसको बढी हुन्छ। यहाँ चेक गर, आर भनेको के हुन्छ साथी हो? आर भनेको भी स्क्वायर बाई पी हुन्छ हैन, भी स्क्वायर बाई के हुन्छ, पी हुन्छ। यानि कि जसको पावर सानो हुन्छ त्यसको रेसिस्टेन्स ठुलो हुन्छ। सो बेसिकली यहाँ चेक गर कसको पावर, यहाँ एउटा छ 50 वाट, अर्को 100 छ। सो बेसिकली यहाँ resistance of 50 watt will be greater than resistance of 100 watt, जसले गर्दाखेरि ग्लो गर्ने कुरामा कुन बढी ग्लो गर्छ भन्दाखेरि 50 वाट बढी ग्लो गर्छ then compare to 100 watt. किन भन्दाखेरि 50 वाटको रेसिस्टेन्स बढी छ अनि जसको रेसिस्टेन्स बढी छ त्यो ग्लो पनि बढी गर्छ। तर कुन केसमा? सिरिजको केसमा है। अब तिमीले मलाई भन, यदि यही केसमा, यही क्वेसनमा यदि प्यारलल भएको भए के हुन्थ्यो? Please let me know in the comments. तिमीहरूले कमेन्ट गरेर मलाई एउटा कुरा भन कि यदि दुईटा बल्ब छ 50 र 100 वाटको, यदि मैले यिनीहरूलाई प्यारलमा कनेक्ट गरेको भए कुन बढी ग्लो गर्छ? Let me know in the comments है त। र कसैलाई केही डाउट छ भने you can directly message me on Instagram, and this my Instagram ID and my name is Vivek Podar. You can just search this name in the Instagram. र तिमीलाई कुनै पनि एकाडेमिक्स डाउट हुन्छ भने you can reach me here on this name, अथवा आइडी पनि यो सर्च गर्दा भयो, नेम पनि सर्च गर्दा भयो है त। ओके, फेरि पनि तिमीहरूले यो पत्ता लगाऊ कि यदि प्यारलल कम्बिनेसन भयो भने कुन वाला बढी ग्लो गर्छ। And now let us move to the next question. Okay, the question is question number 8 guys. अब क्वेसन नम्बर 8 मा के भनेको छ भन्दाखेरि cathode ray are projected at right angle to the magnetic field, then their trajectory will be what? अब यहाँ कुरा आएको छ राइट एंगलको है, राइट एंगलको। र हामीलाई के थाहा छ भन्दाखेरि म्याग्नेटिक फोर्सको फर्मुला के हुन्छ भन्दाखेरि it is nothing but BQV, it is BQV। र जब एंगल 90 हुन्छ हैन, जब एंगल 90 हुन्छ त्यसमा बन्ने केस भनेको, त्यसमा बन्ने बाटो भनेको कस्तो हुन्छ भन्दाखेरि it is circular बाटो। That means the trajectory we will have will be a circle. के हुन्छ भन त? It will be a circle guys है त, it will be a circle हैन। सिम्पल कुरा, यो तिमीले कुरा याद गर्नुपर्ने हुन्छ है त। ल अब यो क्वेसनमा आउँ। The amplification factor of a transistor is 80 and the base current is 250 microampere, then the collector current will be what? अब तिमीलाई बेस करेन्ट दिएको छ र कलेक्टर करेन्ट सोधिरहेछ भने यो कुरा निकाल्नु पर्यो। सो यसको लागि फर्मुला के हुन्छ भन्दाखेरि amplification factor equals to Collector current divide by base current. अब केटा हो, तिमीलाई निकाल्नु छ कलेक्टर करेन्ट भने तिमी के गर्छौ भन्दाखेरि बिटा इन्टु बेस करेन्ट गर्छौ, बिटा इन्टु बेस करेन्ट गर्छौ। र बिटाको भ्यालु कति हुन्छ भन्दाखेरि यहाँ चेक गर, बिटाको भ्यालु 80 दिएको छ र बेसको भ्यालु दिएको छ 250 micro ampere. So let us multiply this and let us look for the answer. यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ भन्दाखेरि it will come out to be 2 into 10 to the power 4 micro ampere, and that is going to be the option number B. B for Bauna. Bauna is the answer. That means it is a Bauna question, guys. कुरा बुझ्यो? अब हामी जान्छौँ क्वेसन नम्बर 10 मा। हेर है, अब यहाँ के भनेछ भन्दाखेरि when exposed to sunlight, thin film of an oil water often exhibit the color due to which of the following phenomena? Option number A रहेको छ इन्टरफेरेन्स, बी रहेको छ डिफ्र्याक्सन, सी रहेको छ डिस्पर्सन र डी रहेको छ polarization. So basically this is the question from your wave optics वाला च्याप्टर। अब यहाँ है, यसमा यो तिमीहरूले कुरा सम्झिनुपर्छ, यो जुन कलरफुल फिल्म बन्छ नि त्यो भनेको it is always due to the interference है। यो हुने भनेको जहिले पनि इन्टरफेरेन्सबाटै हुन्छ। यहाँ पोलराइजेसन, डिस्पर्सन पनि हुँदैन, डिफ्रेक्सन पनि हुँदैन। You always have to remember यो फेनोमेना भनेको एउटा ब्युटिफुल फेनोमेना हो जुन चाहिँ इन्टरफेरेन्सबाट मात्रै सम्भव रहेको छ। We have to remember this one. Okay guys, we have to remember this one. र यो रिमेम्बर गरिसकेपछि चाहिँ then we can move to question number 11। यहाँ हेर, अब के भनेको छ, the quantity that decreases in motion along a straight line with a constant retardation. यदि कन्स्ट्यान्ट रिटार्डेसन छ भने यो मध्ये कुन क्वान्टिटी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि डिक्रिज हुन्छ। We need to find out. अब यहाँ चेक गरौँ, अप्सन रहेको छ स्पिड, त्यसपछि छ acceleration, then we have displacement, त्यसपछि नन रिटार्डेसन। अब हेर, यदि यहाँ एक्सेलरेसन भएको भए म भन्थेँ स्पिड बढ्छ अनि स्पिड बढ्छ, र रिटार्डेसनमा के हुन्छ भन्दाखेरि स्पिड घट्छ होइन। रिटार्डेसन भनेको नेगेटिभ एक्सेलरेसन हो। सो यसमा डिक्रिज हुने क्वान्टिटी भनेको वान एन्ड अन्ली के हुन्छ भन्दाखेरि ए फर स्पिड हुन्छ है त। यो कुरा तिमीहरूले बुझ्नुपर्छ। ओके, अब यहाँ हेर, अब यहाँ के भनेको छ, the greatest height to which a man can throw a stone is h, then the greatest distance to which he can throw it will be what? अब यहाँ चेक गर, तिमीहरूले पढेको फर्मुला है। यदि तिमीले कुनै चिजलाई भ्यूले फालिरहेछौ भने त्यसको म्याक्सिमम हाइट जाने भनेको u square by 2g जान्छ र त्यसले कभर गर्ने म्याक्सिमम रेन्ज भनेको के हुन्छ भन्दाखेरि u square by g divide by g हुन्छ। सो यो दुवैलाई कम्पेयर गर्ने भने we get a relation that is r is equals to के भन, r is equals to 2h, and that is option number B guys, option number B रहेको छ है। अब अगाडि हेर, यसपछि के भनेको छ भन्दाखेरि हेर, two waves of same frequency traveling in the same medium but in opposite direction are superposed to give which of the following? Option A रहेको छ बिट्स, त्यसपछि अप्सन B मा स्ट्यान्डिङ वेभ, C मा रेजोनेन्स, D मा हार्मोनिक एन्ड ओभरटर्न। अब यहाँ है, जब जब तिमीलाई हैन अपोजिट डाइरेक्सन भन्छ, अपोजिट डाइरेक्सन है, अनि अर्को कुरा भन्छ सेम फ्रिक्वेन्सी, यानि कि सेम फ्रिक्वेन्सीको दुईटा हामीलाई हैन दुईटा वेभ दिएको छ जुन चाहिँ अपोजिट डाइरेक्सनमा गइरहेछ है, अपोजिटमा गइरहेछ, एउटा यताबाट आयो अर्को यताबाट आयो भने चाहिँ के हुन्छ भन्दाखेरि they superpose, अनि त्यो के हुन्छ भन्दाखेरि एउटा हैन स्टेसनरी वेभ अथवा हामी त्यसलाई के भन्छौँ, सिम्पल स्टेसनरी भन्दा पनि हामी त्यसलाई भन्छौँ स्ट्यान्डिङ वेभ है। We get the option as standing wave is the answer. यसमा पाउने भने के हुन्छ, स्ट्यान्डिङ वेभ। यो कुरा हामीले याद गरेका छौँ, यो कुरा हामीले बुझेको छौँ है। अब यहाँ finally guys, some kind of numerical solving जसमा सल्भिङ अलिकति आवश्यक रहेको छ। यहाँ के भनेको छ, a wire is stretched to double of its length, then the resistance of the wire will be what? यानि कि एउटा वायर थियो जसको लेन्थ थियो एल, अनि तिमीले यसलाई डबल गरेर लेन्थलाई के गरिदियो, 2L गरिदियो भने यसको नयाँ रेसिस्टेन्स कति हुन्छ? सो यसको लागि हामीले फर्मुला याद गर्छौँ, R is proportional to L square, that means R1 by R2 will be equal to L1 by L2 को होल स्क्वायर। जसले गर्दाखेरि यहाँ चेक गर, यो हाम्रो L1 छ, यो हाम्रो 2L1 छ, L1 L1 मर्यो, यहाँ स्क्वायर भयो, we get 1 by 4। जसले गर्दाखेरि र के हुन्छ भन्दाखेरि 4 times R1 is equals to R2, multiply गर्यो हामीहरूले। So we get the answer to be 4 times option number D guys. Option number के भन, D है त। यो कुरा पनि सिम्पल रहेको छ। अब हेर question number 15, total we have 30 questions, we have done the 15 question. यहाँ हेर के भनेको छ भन्दाखेरि the distance of the book from 50 candela bulb so that the illumination is 2I m meter square दिएको छ भने यसमा हामीले निकाल्नु पर्यो। के निकाल्नु पर्यो भन्दाखेरि डिस्टेन्स निकाल्नु पर्यो है। सो डिस्टेन्स निकाल्नको लागि फर्मुला के छ भन्दाखेरि पहिलो कुरा ई is equals to हामीलाई थाहा हुन्छ I divide by R square. So यदि आर स्क्वायर निकाल्नु छ भने it will become होइन I divide by E, that is 50 divide by 2, we get 25। र आरको भ्यालु जसले गर्दाखेरि कति आउँछ भन्दाखेरि we get the आरको भ्यालु एज कति भन त, आरको भ्यालु यहाँसम्म आउँछ 5, आरको भ्यालु 5 आउँछ। That is option number D guys है त। यो पनि एकदमै बेसिक सिम्पल क्वेसन रहेको छ। अब यहाँ अलिकति जे होस् अलिकति इन्ट्रेस्टिङ वाला क्वेसन जुन छ त्यो भनेको क्वेसन नम्बर 16 हो। यसमा के दिएको छ भन्दाखेरि यहाँ चेक गर, the electric current due to a bulb of 25 watt emitting the light of wavelength 6600 angstrom having efficiency of 3% भनेको छ भने अब यसमा के निकाल्नु छ भन्दाखेरि चेक गर, यसमा तिमीलाई के निकाल्नु छ, इलेक्ट्रिक करेन्ट निकाल्नु छ है। You have to find the current. अब करेन्ट निकाल्नु छ भने तिमी कसरी प्रोसिड गर्छौ भन्दाखेरि यहाँ होइन पावर अफ लाइट तिमी के गर्छौ भन्दाखेरि हेर इट्टा इफिसियन्सी दिएको छ नि त यहाँ, इट्टा मल्टिप्लाइड बाई तिमी पी गर्छौ, that is तिमी यहाँ जिरो पोइन्ट होइन जिरो थ्री गर्छौ मल्टिप्लाइड बाई कति गर्छौ भन त, कति वाटको छ, 25 वाटको छ, तिमी यसलाई मल्टिप्लाई गर्छौ। So you get something as 0.75 watt, right? Yes sir, 0.75 आउँछ। त्यसपछि यहाँ पावर निकाल्नु नै छ भने होइन, सरी एनर्जी निकाल्नु नै छ भने we get the formula HC by lambda, यानि कि जुन यो 6600 एङ्स्ट्रम छ नि यसबाट तिमीले एनर्जी निकाल्नु पर्यो। र के गर, एचको भ्यालु हाल, सीको भ्यालु हाल र ल्याम्डाको भ्यालु हाल, जसले गर्दाखेरि तिम्रो एनर्जी कति आउँछ भन्दाखेरि यो ल्याम्डा यसको भ्यालु हाल, we get 3 into 10 to the power minus 9 joule. यो तिम्रो एनर्जी आयो है। अब हेर एनर्जी आइसकेपछि तिमीले यहाँ नम्बर अफ फोटोन्स पनि निकाल्न सक्छौ। नम्बर अफ फोटोन्स कसरी निकाल्ने भन्दाखेरि चेक गर, नम्बर अफ फोटोन्स पनि निकाल्न सक्छौ, यति एनर्जीमा कतिवटा फोटोन बगिरहेछ। सो यहाँ पावर डिभाइड बाई तिमीले एनर्जी होइन गरिदियो भने नम्बर अफ फोटोन्स पनि आइपुग्छ। So 0.75 divide by 3 into 10 to the power minus 19 गर, यसलाई सल्भ गर्ने बित्तिकै नम्बर अफ फोटोन्स भनेको कति आउँछ यहाँ, 2.5 10 to the power 18 photons आउँछ है। र यहाँ यदि नम्बर अफ फोटोन्स आइहाल्यो भने हामीलाई के थाहा छ भन्दाखेरि हेर I is equals to हामीले के निकाल्न सक्छौँ भन्दाखेरि I is equals to NE लेखेर हामीले यहाँ होइन यतिवटा फोटोन्स छ भने होइन यतिवटा फोटोन्स छ भने यसले बनाउने करेन्ट कति हुन्छ भन्दाखेरि तिमीले के गर, नम्बर जुन छ नि नम्बर, त्यो नम्बरलाई तिमीले ईसँग मल्टिप्लाई गरिदियो, जसले गर्दा हाम्रो एन्सर यसमा आइहाल्छ है। 1.6 10 to the minus 19 multiply गर। सो यो मल्टिप्लाई गर्ने बित्तिकै we get the 0.4 answer. Simple छ, यसमा अलिकति सल्भिङ गर्न जान्नु पर्यो, धेरै गाह्रो क्वेसन यहाँ रहेको छैन। So we get the option 0.4, जसको एन्सर के हुन्छ अप्सन नम्बर डी है त। अप्सन नम्बर के रहेछ भने त अप्सन नम्बर डी रहेको छ। ओके, now let's move अगाडि। यहाँ यसको तिमीले स्क्रिनसट गरेको छु हेरिहाल। एन्ड एक्चुली लेन्दी जुन क्वेसन हुन्छ त्यसलाई आफै पनि एक्चुली तिमीहरूले सल्भ गर्न चाहिँ ट्राई गर्नुपर्ने हुन्छ है त। That is a very similar and सिम्पलवाला question. Now let us move to the question number 17, which is from the heat and thermodynamics है त। अब यहाँ चेक गर, यो क्वेसन पनि सिम्पल छ यहाँ, यो पनि याद गर्ने वाला क्वेसन छ यहाँ। A large block of ice 10 meter thick has a vertical hole drilled through it in the block. It is floating in the lake. Then the minimum length of rope required to scoop up a bucket of full of water through the hole is if the relative density of the ice is 0.7. यो भनेको छ है। सो यसमा तिमीले के याद गर्नु पर्यो भन्दाखेरि यहाँ यो क्वेसनलाई अलिकति राम्ररी पढ र यसमा बुझ्न प्रयास गर। यसमा के भनेको छ भन्दाखेरि एउटा लार्ज ब्लक अफ आइस छ 10 मिटर थिक भएको, अनि it has होइन and has a vertical hole drilled through it and the block is floating in the lake. Then the minimum length of the rope required to scoop up a bucket of full of water through the hole if the relative density of ice is 0.7. यो निकाल्नु छ हामीलाई। सो एउटा कुरा यसमा के बुझ भन्दाखेरि हेर, यो केस अफ सिनारीमा हेर थिकनेस सबमर्ज्ड, यहाँ थिकनेस सबमर्ज्ड भनेको कति हुन्छ भन्दाखेरि हेर थिकनेस सबमर्ज भनेको कति हुन्छ भन्दाखेरि 0.7 into 10 that is equals to 7 meter हुन्छ क्या। के हुन्छ भन्दा थिकनेस सबमर्ज भनेको 7 मिटर हुन्छ। अब यहाँ तिमीलाई यदि बकेट डिप गर्नु छ भने त्यहाँ मिनिमम प्र्याक्टिकल जुन त्यसको लेन्थ हुन्छ त्यो भनेको 7 मिटरै हुन्छ क्या, त्यो भनेको 7 मिटर नै हुन्छ। यसलाई पनि यो कुरालाई पनि हामी याद गर्छौँ। यो कुरामा हामी जस्ट के याद गर्छौँ भन्दाखेरि यसमा एन्सर अब हेर 7 मिटर हुन्छ कि 3 मिटर हुन्छ भन्ने कुरा हामीले यहाँ सोच्नुपर्ने हुन्छ। यसको एन्सर के हुन्छ भन्दाखेरि we get the answer to be 7 meter है। यसको एन्सर के हुन्छ भन्दाखेरि 7 मिटर हुन्छ। ल Okay, so it is question number 17. We have 30 questions now. It होइन, अब जस यो धेरै लेन्दी हुनेवाला छैन। सो गाइज, अब जे जे तिम्रो डाउट्स छ, फटाफट एकचोटि हेरिहाल है। अब हेर, अर्को क्वेसन के छ भन्दाखेरि, the change in gravitational potential energy of a body of mass that is raised to a height of nr। तिमीले एउटा बडीलाई एनआर हाइटमा लग्यौ सर्फेस अफ the अर्थबाट भने त्यसमा change in gravitational potential energy कति हुन्छ, त्यो निकाल्नु छ। सो यसको सिधा फर्मुला लगाऊ। यसको सिधा फर्मुला भनेको कति हुन्छ भन्दाखेरि तिमीलाई पक्कै पनि थाहा होला, डेल्टा you। Delta you बराबर के हुन्छ भन्दाखेरि GMM times one by R minus R plus nr हुन्छ है। आर प्लस के हुन्छ? एनआर हुन्छ। Okay, so we get here, यसलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि we can write this also to be MGR। यसलाई के लेख्न मिल्छ? एमजिआर लेख्न मिल्छ हामीले आर कमन लिइसकेपछि। अब यहाँ त्यसपछि यहाँ कति बच्छ भन्दाखेरि one minus one n plus one बच्छ है। So we get something like, यहाँ यसलाई यसो सल्भ गरेर n plus one minus one गऱ्यो भने कति हुन्छ? N times n plus one हुन्छ। सो यहाँ चेक गर, यो कहाँबाट मिल्छ है। सो बेसिकली हामीले जिएमएमलाई एमजी पनि लेख्न मिल्छौँ होइन, एमजी बाई अब जे होस् एमजिआर पनि लेख्न मिल्छौँ होइन, after taking the R to be common। So यसको एन्सर कति आउँछ भन्दाखेरि option number A will be the answer। Simple छ, एकचोटि यसलाई सल्भ गरेर, धेरै गाह्रो यसमा छैन है। ल, अब अर्को कुरा, the moment of inertia of a body is given to be 1.2 kg meter square, which is initially at rest है। On applying angular acceleration of 25 radian per second, the time taken by it to have a rotational kinetic energy of 1500 joule। यो हामीलाई क्वेसन दिएको छ। अब एनालाइज गर, के के गिभन छ एक्चुली हेर है। यहाँ पहिला गिभन छ आईको भ्यालु, that is 1.2। त्यसपछि रेस्टमा दिएको छ, यानि कि ओमेगा नट कति छ? जिरो छ। त्यसपछि अल्फाको कुरा गरेको छ, कति छ? 25 छ। त्यसपछि काइनेटिक एनर्जी कुरा गरेको छ, कति छ? 1500 छ है। So basically these are the data we have been given in the question है। सो पहिलो कुरा के लगाऊ? काइनेटिक एनर्जीको फर्मुला लगाऊ है। काइनेटिक एनर्जीको फर्मुला के हुन्छ? That is तिमीहरूले पढाएको छ हाफ एमभी स्क्वायर, तर रोटेसनलमा के हुन्छ? Half I omega square। So यसलाई सल्भ गर, यसमा होइन सबैको भ्यालु हाल। यसमा तिमीले काइनेटिक एनर्जी 1500 हाल, आईको भ्यालु कति हाल? 1.2 हाल। So we get omega after it। र ओमेगा सल्भ गरेपछि कति आउँछ भन्दाखेरि 50 रेडियन पर सेकेन्ड आउँछ। Okay, and also we know a formula, that is omega is equals to omega naught plus alpha t है। र यसमा हामीलाई सोधेको भनेको टाइमै सोधेको छ यहाँ, the time taken by it to होइन, टाइम टेकन हामीलाई सोधेको छ। सो यहाँ टाइम निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि होइन, अब बेर ओमेगा नट त केटा हो जिरो छ साथी, ओमेगा नट त के छ? जिरो छ। सो त्यसलाई जिरो नै राख र ओमेगाको भ्यालु कति हाल्छौ? 50, and this is zero plus अल्फाको value 25 into T. So यहाँबाट टाइमको भ्यालु कति आउँछ भन्दाखेरि 50 divide by 25, that is 2 second, guys। र चेक गर, अप्सन नम्बर कति छ यो? अप्सन नम्बर बी रहेको छ, 2 सेकेन्ड है त। अब हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँ के भनेको छ भन्दाखेरि, a thief is running on a straight road with 9 meter per second। A policeman chases him on a motorcycle with 10 meter per second, and at that instant the separation is 100 meter। The time in which the policeman catches the thief। चोर पुलिसवाला क्वेसन छ साथी हो। सो बेसिकली यहाँ पहिलो कुरा यसमा कमन सेन्स लगाऊ कि यसमा पुलिसको जुन स्पिड छ होइन, यो भनेको पुलिस होइन, पी फर पुलिस बनाइदियो। यहाँ पुलिसको स्पिड छ 10 मिटर पर सेकेन्ड र बेसिकली यतातिर होइन, पी फर पुलिस मैले भनिदिएँ, यता सी फर चोर अथवा थिफ भनिदिएँ है। सो चोर पुलिसको क्वेसन यहाँ, चोरको स्पिड कति छ? 9 मिटर पर सेकेन्ड छ है, 9 मिटर पर सेकेन्ड छ। र दुवै बिचको डिस्टेन्स कति छ भन्दाखेरि डिस्टेन्स रहेको छ 100 मिटर होइन। अब यहाँ चेक गर, यसमा रिलेटिभ भेलोसिटीको कन्सेप्ट लाउनु पर्ने हुन्छ। रिलेटिभ भेलोसिटीले के भन्छ भन्दाखेरि the relative velocity of police होइन, अथवा रिलेटिभ भेलोसिटी अफ तिमीले जसको केसमा पनि लिँदा हुन्छ। सो यसमा बेसिकली तिमीले रिलेटिभ भेलोसिटी अफ के निकाल्यो भने पुलिस विथ रेस्पेक्ट टु चोरको हिसाबमा निकाल्यो भने 10 माइनस 9 गर्दा हुन्छ त्यसले होइन, प्लस माइनसले के फरक पर्दैन, 10 माइनस 9 गर्दा हुन्छ, that is one। र यहाँ डिस्टेन्स कति छ? Relative distance 100 meter। So we get velocity भनेको distance by time। So टाइमको भ्यालु कति आउँछ भन्दाखेरि 100 meter divide by 1 meter per second। So we get to be 100 second। Answer कति आउँछ भन त? 100 सेकेन्ड आउँछ। यसमा हामीले रिलेटिभ भेलोसिटीको कन्सेप्ट लगायौँ होइन। एउटा एउटा मान्छेलाई हामीले रेस्टमा मान्नुपर्ने हुन्छ, एउटा मान्छेलाई हामीले मोसनमा मान्नुपर्ने हुन्छ है। कुरा बुझ्यो? We treat one people to be at rest। That is the concept of relative velocity है त। अब हेर, अब क्वेसन नम्बर 21मा, 21 number question, guys। अब हेर, an air bubble of radius 1 centimeter at the bottom of the pond at 7 degree Celsius temperature and 5.6 atmospheric pressure Is rises to a surface, सर्फेससम्म आउँछ जसमा टेम्परेचर छ 27, and radius of the bubble will be what? So एउटा बबल छ जुन चाहिँ जब पानीको तल छ त्यसको रेडियस के हुन्छ? सानो हुन्छ र सर्फेसमा आएपछि त्यसको सर्फेस के हुन्छ? ठुलो हुन्छ है। किन भन्दाखेरि तिमीलाई पानीको भित्र प्रेसर बढी हुन्छ र सर्फेसमा जो प्रेसर अलिकति कम हुन्छ। सो यसको लागि हामीसँग एउटा फर्मुला रहेको छ, that is P1 V1 divide by T1 is equals to P2 V2 divide by T2। यो हाम्रो फर्मुला रहेको छ। यसमा निकाल्नु के पर्यो भन्दाखेरि radius of the bubble will be, यहाँ an air bubble at the bottom, बटममा हुँदाखेरि उसको रेडियस हामीलाई दिएको छ है, रेडियस दिएको छ 1 सेन्टिमिटर। सर्फेसमा आउँदा कति हुन्छ निकाल्नु पर्यो है। त्यहाँ भ्यालु हाल, एन्सर निकाल, सक्यो है। पहिला बटम हेर, हाम्रो फर्स्ट केस भनेको बटम हो। सो प्रेसर 5.6 छ, भोल्युम कति छ? 4/3 pi r cube, r cube भनेको यहाँ 1 सेन्टिमिटर क्युब छ। त्यसै गरी टेम्परेचर भनेको 7 डिग्री दिएको छ। सो त्यसलाई हामी केमा लग्छौँ भन्दाखेरि त्यसलाई हामी 273सँग एड गर्छौँ र क्याल्भिनमा लग्छौँ। त्यसै गरी सर्फेसमा आएपछि प्रेसर के हुन्छ? 1 एटिएम हुन्छ र हामीलाई के निकाल्नु छ र? रेडियस निकाल्नु छ। सो यसलाई हामी के मानौँ? आर मानौँ, आर क्युब होइन, 4/3 पाई आर क्युब मानौँ। त्यसपछि यहाँ के छ? टेम्परेचर एट the surface यो भनेको 27 छ। सो यसमा हामी 273 एड गर्छौँ and we solve. So basically यसलाई सल्भ गर्न प्रयास गर। सल्भ गर्दाखेरि यसमा के आउँछ भन्दाखेरि R cube is equals to आउँछ होइन 5.6 इन्टु 300, र यो बाँकी सबै क्यान्सल भयो नि त होइन, इन्टु 300 अनि डिभाइडेड बाई कति हुन्छ भन्दाखेरि 280 हुन्छ है। सो यसको क्युब रुट हान्दाखेरि हाम्रो एन्सर कति आउँछ भन्दाखेरि यसको एन्सर आउँछ 1.8 सेन्टिमिटर। यसको एन्सर कति आउँछ? 1.8 सेन्टिमिटर आउँछ है। यो कुरा हामीले सल्भ गर्न सक्छौँ, मजाले सक्छौँ है, मजाले। अब हेर, अब हामी आउँछौँ क्वेसन नम्बर 22 मा, जुन क्वेसनले के भन्दैछ भन्दाखेरि यहाँ चेक गर, एकदम मजाले चेक गर। यहाँ 5 centimeter square slide to be projected on a screen 2 meter square. The distance between the slide and the screen is 4.1 meter. Then the focal length is what? यसमा हामीलाई के सोधेको छ भन्दाखेरि यसमा हामीलाई फोकल लेन्थ निकाल्न सोधेछ। सो क्वेसनलाई एकदम राम्ररी फेरि सुन हेर। A 5 centimeter square slide is to be projected on a screen 2 meter square. The distance between the slide and the screen is 4.1 meter. Then the focal length of the projecting lens will be 4.4, 4, 9.8, 15 or 20. So अब हामीलाई हेर, हामीलाई सोधेको क्वेसन भनेको यही सोधेको छ। अब यसमा के गर्ने भन्दाखेरि अब यसमा हेर, यो क्वेसन भनेको हाम्रो पक्कै पनि कहाँको क्वेसन हो भन्दाखेरि यो चाहिँ हाम्रो जे होस् अप्टिक्सवाला क्वेसन रहेको छ है। अब यहाँ हाम्रो स्क्वायरको जुन स्लाइड छ त्यसको डाइमेन्सन भनेको 5 सेन्टिमिटर दिएको छ होइन, के दिएको छ भन्दा 5 सेन्टिमिटर दिएको छ। That is object size दिएको छ 5 सेन्टिमिटर र इमेज साइज कति दिएको छ भन्दाखेरि 2 मिटर दिएको छ। सो यसमा म्याग्निफिकेसन निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि म्याग्निफिकेसन भनेको कति हुन्छ? 2 divide by 2 meter divide by 5 centimeter। 5 centimeter यस्तो लेखौँ न, 0.05 गरिदिउँ, मिटरमा आइहाल्छ। So we get the magnification to be 40। यदि म्याग्निफिकेसन 40 छ भने यहाँ यसको के हुन्छ भन्दाखेरि भी बाई you हुन्छ नि त, V by U is equals to 40 आयो, जसले गर्दाखेरि भीको भ्यालु कति आउँछ हुन्छ र त 40 टाइम्स you आउँछ, राइट? 4 टाइम्स you आउँछ। अब यदि मलाई फोकल लेन्थ नै निकाल, अब अर्को कुरा यहाँ फोकल लेन्थ निकाल्नु छ होइन, we need to find the focal length. अब अर्को कुरा चेक गरेर यहाँ the distance between the slide and the screen is 4.1, यानि कि यसमा हामीलाई के दिएको छ भन्दाखेरि भी प्लस you को भ्यालु दिएको छ 4.1। यो कुरा पनि नबिर्सिने होइन। सो यसबाट हामीले सल्भ गर्दाखेरि हेर यहाँ हेर, हामीले भीको ठाउँमा 40 यु हालिदियो भने कति हुन्छ? 41 यु भइहाल्छ। 41 U equals to 4.1, जसले गर्दाखेरि यहाँबाट युको भ्यालु पनि आउँछ, that is कति आउँछ भन त, युको भ्यालु आउँछ यहाँ अलमोस्ट 0.1 या 0.1 मिटर आउँछ है। यो हामीले सल्भ गर्दाखेरि यति आयो। अब यसमा केही गाह्रो छैन है। अब स्टेप 4 भनेको यसमा तिमीले यो फर्मुला लगाऊ, यो वाला 1 by F is equals to 1 by U plus 1 by V लगाऊ। दुवैको भ्यालु तिमीलाई थाहा छ है। तिमीलाई युको भ्यालु थाहा छ भने, तिमीलाई युको भ्यालु 0.1 थाहा छ भने भीको भ्यालु पनि तिमी निकालिहाल्छौ। 40 इन्टु 0.1 गर, कति आउँछ? 4 आउँछ, राइट? 4 आउँछ। सो 4 आउने भयो होइन। त दुवैले भ्यालु यसमा हाल र इभ्यालुएट गर। तिमीसँग भी छ, तिमीसँग यु छ, दुवै भ्यालु यसमा हाल र यसमा एन्सर निकाल। यसलाई सल्भ गर्ने बित्तिकै यसको भ्यालु कति आउँछ भन्दाखेरि we get the एफको भ्यालु क्लोज टु क्लोज हामी कति आउँछ भन्दाखेरि 9.8 सेन्टिमिटर आउँछ। तिमी यसमा के गर्नु पर्यो भन्दाखेरि हेर, तिमीसँग यु छ, तिमीसँग भी छ, यहाँको युको भ्यालु हाल, यहाँ भीको भ्यालु हाल, जसले गर्दाखेरि के हुन्छ 9.8 सेन्टिमिटर आउँछ। And of course guys, this is the hint solution video. यसमा हामीले कम टाइममा के प्रयास गर्छौँ भन्दाखेरि तिमीलाई यो क्वेसनको हिन्ट्स कसरी दिने भन्ने कुरा प्रयास गर्छौँ।
सो यसमा यो सल्भिङ चाहिँ तिमीहरूले आफ्नो एन्डबाट पनि गर्नुपर्ने हुन्छ है त। It is a very simple thing, you can do it on your own if you want to become an engineer, guys. Okay, ल अब म चाहिँ अगाडि बढेँ। यहाँ अब के छ भन्दाखेरि यहाँ two slits separated by distance of 1 mm, यानि कि सानो डी दिएको छ, लाइट अफ वेभलेन्थ यति दिएको छ। The interference fringes observed on a screen placed at a distance of 1 meter from the slit, यानि कि डी दिएको छ। The distance between the third dark fringe and the fifth bright fringe is what? त्यो निकाल्नु पर्यो है त। पहिलो कुरा हेर, तिमीहरू यसमा बेसिक इन्फर्मेसन युज गरेर you can find the fringe width, that is equals to lambda ठुलो डी बाई सानो D, right? That is equals to lambda ठुलो डी बाई सानो डी। सो यसलाई निकाल्ने बित्तिकै यसलाई होइन सल्भ गर, ल्याम्डाको भ्यालु हाल, ठुलो डी भनेको 1 मिटर दिएको छ, सानो डी भनेको 1 mm दिएको छ। सो यसलाई हाल्ने बित्तिकै you get the answer to be 0.6 mm। Value हाल, एन्सर निकाल। अब अर्को कुरा के सोधेछ भन्दाखेरि the distance between third dark and fifth bright distance निकाल्नु छ क्या। सो बेसिकली फिफ्थ ब्राइट र थर्ड डार्कमा डिस्टेन्स, यानि कि माइनस गर्नु पर्यो। फिफ्थ ब्राइट र थर्ड डार्कमा कतिको डिस्टेन्स हुन्छ त्यो निकाल्नु पर्यो। जसमा के हुन्छ भन्दाखेरि र तिमीहरू याद गर, फिफ्थ ब्राइट भनेको सिधा 5B हुन्छ भने थर्ड डार्क भनेको याद गर 2n minus 1 lambda ठुलो डी बाई सानो डी हुन्छ नि त। सो यसमा हेर, 2 3 जा 6, 6 माइनस 1 5, तल 2 2 भन्छ है, 2d। So you get here 2.5 beta। यसलाई सल्भ गरेर यहाँ यहाँबाट जे होस् तिमीले थाहा पाउँछौ कि थर्ड डार्कमा हामीले कति पाउँछौँ, 2.5 बिटा पाउँछौँ। सो दुवैलाई माइनस गर, we get 2.5 beta। So 2.5 beta अनि बिटा भ्यालु कति छ, 0.6 छ। दुवैलाई मल्टिप्लाई गर, you get the answer to be 1.5 mm है। एकदम सर्ट वेमा सल्भ गर्दाखेरि तिमीले याद गर्नुपर्ने हुन्छ कि डार्कको फर्मुला के हुन्छ, 2n minus 1 lambda ठुलो डी बाई सानो 2d है। सो यहाँ तिमीले थर्ड डार्कको लागि यहाँ 3 हाल्छौ, यहाँबाट तिमीले कति आउँछ भन्दाखेरि 2.5 आउँछ है। यो कुरा तिमीहरू चेक गर एकचोटि, मिल्छ कि मिल्दैन चेक गर एकचोटि। So option number B is the answer, guys है। अब हामी आइपुगेका छौँ क्वेसन नम्बर 24 मा। यहाँ the apparent frequency is 200 hertz when the listener is moving with velocity of 40 towards a stationary source. Okay, source stationary छ, मान्छे चाहिँ सुन्ने मान्छे चाहिँ गइरहेछ। When moves away from the same source with the same speed, the apparent frequency is 160 hertz. Okay, यदि away move गर्छ भने 160 छ, toward move गर्छ भने 200 छ है गाइस। सो यहाँ 200 को लागि मलाई यदि इक्वेसन लेख्नु छ भने 200 is equals to कति हुन्छ भन्दाखेरि चेक गर, 200 is equals to check गर। ओके, यहाँ चेक गर एकचोटि कति हुन्छ कि 200 को लागि कति हुन्छ, 160 को लागि कति हुन्छ यहाँ। जस्ट 1 सेकेन्ड है। ओके, मोर ल यहाँ चेक गर कति हुन्छ भन्दाखेरि 200 is equals to, यहाँ अब यसको लागि फर्मुला लेख्न प्रयास गर, it is equals to F times V plus V naught divide by V गर हैन। अनि 160 को लागि के गर भन्दाखेरि फर्मुला लेख, V times V minus V naught by V गर। सो डिभाइडिङ बोथ इक्वेसन तिमीले हान, dividing both, okay V naught होइन, अब यसको भ्यालु नै हाल्दियो नि त, यसको भ्यालु नै तिमीले सिधा हाल्न मिल्छ। यसको भ्यालु कति दिएको छ हामीलाई, 40 दिएको छ नि। सो यसमा तिमीले सिधै 40 हाल्दा पनि यसमा केही कुरा बिग्रिनेवाला छैन है। सो प्लस 40 हाल्दियो, यहाँ माइनस 40 हालिदियो, मतलब जे होस् हामीले जस्ट भ्यालु एक स्टेप बचाएर हामीले भ्यालु पनि हाल्दा केही बिग्रिनेवाला छैन है। सो दुवैलाई डिभाइडिङ हान, डिभाइडिङ हाल्दाखेरि तिम्रो एन्सर आइहाल्छ है। 200 डिभाइड बाई 160 गर, so you get here V plus 40 by V minus 40। So solving गर्दाखेरि भीको भ्यालु कति आउँछ भन्दाखेरि we get to be कति आउँछ, 320 आउँछ है। यसलाई सल्भ गरेपछि चेक गर, यसको भीको भ्यालु कति आउँछ भन्दाखेरि 320 मिटर पर सेकेन्ड आउँछ है। Very simple, not very difficult है, भेरी सिम्पल वाला क्वेसन छ। अब यहाँ आएर क्वेसन नम्बर 25 न अलमोस्ट हाम्रो 5 क्वेसन्सहरू बाँकी छ, एकदम मजाले हेर, सिम्पल क्वेसन छ है। यहाँ हेर त क्वेसन के दिएको छ भन्दाखेरि the electric potential at a certain point is 600 volt and the electric field strength at the same point is 150, then what is the distance? So basically हेर, फिल्ड र पोटेन्सियल बिचको रिलेसन तिमीलाई सोधिरहेछ। ई भनेको कति हुन्छ, इलेक्ट्रिक फिल्ड भनेको पोटेन्सियल डिभाइड बाई are हुन्छ। सो बेसिकली यहाँ इलेक्ट्रिक तिमीलाई फिल्ड भनेको दिएको छ 150, पोटेन्सियल दिएको छ भने 600 दिएको छ, अनि आर निकाल्दाखेरि आर कति आउँछ, 600 बाई 150 गर। सो कति आउँछ, 0 0 क्यान्सल, 15 4 जा 60, यानि कि आरको भ्यालु कति आउँछ भन्दाखेरि option number C 4 meter यसको एन्सर पक्कै पनि आउँछ है। Simple question, again it is a very very simple question, so just have a look at it. अब यहाँ सिम्पल क्वेसन थियो। अब यहाँ क्वेसन नम्बर 26 भनेको यो चाहिँ पोटेन्सियोमिटर वायरको क्वेसन रहेको छ। सो यसमा के भन्न छ चेक गर।
A wire of length 100 centimeter is connected to a cell of 2 volt. एउटा काम गर, एउटा 2 भोल्टको सेल बनाऊ पहिला, हैन? र के गर भन्दाखेरि यसलाई चाहिँ एउटा वायरसँग कनेक्ट गर, जसको वायरको लेन्थ के छ भन्दाखेरि वायरको लेन्थ तिमीसँग यो तलको वायर है, वायरको लेन्थ के छ 100 सेन्टिमिटर छ है, 100 सेन्टिमिटर लेन्थ छ। यसलाई मैले एबी भनिदिएँ। यसको लेन्थ के छ भन्दाखेरि 100 सेन्टिमिटर रहेको छ है। अनि यसको ब्याट्रीको भोल्टेज 2 रहेको छ, ठिक छ। अब के भनेको छ भन्दाखेरि the resistance of the होइन, the resistance of the wire is 3 ohm, यानि कि यो एबीको जुन रेसिस्टेन्स छ त्यो भनेको 3 ओहम रहेको छ। Very nice. The additional resistance needed to produce a potential of 1 MV per centimeter. So additional यो यसमा अब बेसिकली यसमा अलिकति रब गरेर हेरौँ, यसमा एडिसनल कति लगाउनु पर्यो क्या, यसमा एडिसनल एउटा ग्रिन कलरले मैले बनाएँ रेसिस्टेन्स, एडिसनल कति रेसिस्टेन्स हामीले जोड्दाखेरि यो जुन छ नि हाम्रो यसको पोटेन्सियल जुन छ नि, पोटेन्सियल अब यसलाई के भन्छ भन्दाखेरि पोटेन्सियल ग्रेडियन्ट भनिदिउँ है। सो पोटेन्सियल ग्रेडियन्ट चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 1 MV आउँछ भन्ने कुरा चाहिँ हामीलाई यहाँ सोधेको छ है, 1 MV आउँछ भन्ने कुरा हामीलाई सोधेको छ। सो पोटेन्सियल ग्रेडियन्ट भनेको हाम्रो यहाँ पर सेन्टिमिटरको होइन, that is के को भ्यालुमा दिएको छ, के भनेको 1 into 10 power minus 3 volt दिएको छ है। सो यदि पर सेन्टिमिटरमा यति दिएको छ भने पुरै वायरको पोटेन्सियल कति हुन्छ, पुरै वायरको पोटेन्सियल कति हुन्छ, त्यो भनेको त के इन्टु एल हुन्छ, राइट, के इन्टु एल हुन्छ। सो यहाँ तिमीले फर्मुला लेख साथी हो, फर्मुला लेख, भिएबी भनेको यहाँ के हुन्छ, के इन्टु एल हुन्छ, राइट। ओके, यो तिमीले निकाल्न सकिहाल्छौ। अर्को कुरा पोटेन्सियल अफ एबी भनेको current into resistance of AB पनि लेख्न मिल्छ, यस नो, यो पनि लेख्न मिल्छ। अब हेर के को भ्यालु हामीलाई थाहा छ, के भनेको 10 पावर माइनस 3 छ, लेन्थ भनेको कति छ 100 छ है। सो बेसिकली यहाँबाट करेन्ट निकाल्न खोज्यो भने तिमीसँग रेसिस्टेन्स पनि छ है, करेन्ट निकाल्न खोज्यो भने कति आउँछ र यहाँबाट यो भनेको तिमीलाई आयो कति भन्दाखेरि 10 पावर माइनस 1 आयो होइन, 1/10 आयो र 1/10 अनि बेसिकली 1/10 आयो र रेसिस्टेन्स भनेको 1/3। So you get here 1/30। Current कति आउँछ 1/30 आउँछ है गाइस, 1/30 आउँछ। सो 1/30 आयो। सो अर्को कुरा, यदि तिमीलाई यो पुरै सर्किटमा करेन्ट निकाल्नु छ भने हेर, यो यसमा करेन्ट यदि निकाल्नु छ भने करेन्ट यसरी जान्छ। सो करेन्ट भनेको के हुन्छ भन्दाखेरि भी बाई are होइन, V divide by total R, total R भनेको एउटा यसको आर अर्को यसको R, that is R plus R हुन्छ होइन। सो हेर 1/30 is equals to कति आउँछ भन्दाखेरि चेक गर, 2 divide by 3 plus R आउँछ। सो यसलाई सल्भ गरेर कति आउँछ, 2 3 plus R is equals to 60। So आरको value कति आउँछ भन्दाखेरि चेक गर, it comes out to be 60 minus 3 57 है। यसको आन्सर कति आउँछ 57। सो फेरि पनि भेरी भेरी नाइसवाला क्वेसन भन्छु यसलाई म, नाइस क्वेसन छ, यसमा चाहिँ अलिकति ध्यान देऊ, सबैलाई एकचोटि आफै, सबैलाई आफै एकचोटि सल्भ चाहिँ गर। 57 ओके। अब हेर क्वेसन नम्बर 27 हेर, magnetic field of 20 tesla is applied to a normal applied normal to a coil of 100 tons and area this much. If the coil is removed from the magnetic field in 2 ms, 2 millisecond, then induced EMF is what? So basically induced EMF वाला क्वेसन हो, मजाले हेर। सो यहाँ हेर फर्मुला के हुन्छ भन्दाखेरि याद गर, E is equals to के हुन्छ याद गर, d phi by dt, change in flux by time हुन्छ हैन, चेन्ज इन फ्लक्स बाई के हुन्छ टाइम हुन्छ, र फ्लक्सको फर्मुला के हुन्छ भन्दाखेरि NBA हुन्छ है, NBA। So we get NBA by T, NBA by T हैन, यो भयो। सो हामीलाई के निकाल्नु छ भन्दाखेरि the induce EMF will be, EMF निकाल्नु छ है। सो हामीलाई E को भ्यालु निकाल्नु छ। सो E को भ्यालुको लागि के हुन्छ, N को भ्यालु लेख, N भनेको 100, B को भ्यालु 20, एरियाको भ्यालु कति छ 10 पावर माइनस 2 र डिभाइड बाई 2 ms, ms भनेको मिली सेकेन्ड, मिली भनेको कति हुन्छ 10 पावर माइनस 3 हुन्छ। सो यसलाई चाहिँ सल्भ हाल्दा कति आउँछ 2 10 जा, यहाँबाट कति आयो 1000 आयो, माथिबाट 1000 इन्टु 10 पावर माइनस 2 छ, यहाँ प्लस 3 पनि हानिदेऊ त कति आउँछ, यो आउँछ, यहाँबाट एउटा बच्यो that is 10,000 आउँछ है, 10,000, 10,000 भनेको के हो 10 किलो भोल्ट आउँछ है। That is option number D है, that is option number D guys है। ल सिम्पल क्वेसन यो पनि थियो, त्यति गाह्रो त थिएन है। अब हामी आऊँ क्वेसन नम्बर 28 मा। क्वेसन नम्बर 28 लाई एकचोटि चेकआउट गर, यो पनि धेरै गाह्रो चाहिँ क्वेसन रहेको छैन। के भनेको छ, in a AC circuit the instantaneous value of EMF and current are this much. E को इक्वेसन दिएको छ र I को इक्वेसन दिएको छ। Then the average power consumed is what? The average power निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि ERMS into IRMS into हामी के गर्छौँ cos phi गर्छौँ है। त्यहाँ ERMS भनेको के हुन्छ E naught by root 2 हुन्छ। यहाँ हेर त यो भ्यालु भनेको E naught भयो, त 400 डिभाइड बाई रुट 2 भनेको हाम्रो ERMS आयो।
र आरएमएस भनेको के हुन्छ? I naught by root two. यहाँ केही पनि छैन, वान छ त वान बाई रुट टू भयो, इन्टु कस फाइ। अब कस फाइ कति हाल्ने भन्दाखेरि त्यो कुरा हाम्रो सोच्नुपर्ने छ। हेर त, कस फाइ भनेको यहाँ चेक गर है, यो भनेको हाम्रो फाइ भइहाल्यो, पाई बाई थ्री है। So this becomes pi by three. Pi by three भनेको कति हुन्छ? कस 60 हुन्छ है। त्यसलाई मल्टिप्लाई गर, 400 डिभाइड बाई दुई into one by two, two two जा फोर होइन, four four cancel, we get the answer to be 100. Answer कति हुन्छ? 100 watt is the answer है। Okay, so now let us move to the question number 29. अब चेक गर है, के भनेको छ? A sample of 10 gram initially decay, then the mass after two mean life is how much? So basically यसको लागि एउटा तिमीलाई इक्वेसन थाहा हुनुपर्छ, एउटा सरी एउटा फर्मुला थाहा हुनुपर्छ। That is after one होइन, एउटा मिन लाइफ पछि कुरा के हुन्छ? एउटा मिन लाइफ पछि के हुन्छ भन्दाखेरि मास भनेको चाहिँ के हुन्छ? Am not divide by ई हुन्छ क्या, एम not by ई हुन्छ। र आफ्टर टू होइन, यो एउटा मिन लाइफ कुरा थियो, आफ्टर टू मिन लाइफ, दुईटा मिन लाइफ पछि कुरा के हुन्छ भन्दाखेरि M is equals to 10 divide by के हुन्छ? ई स्क्वायर हुन्छ। That is म डिभाइड हान कति आउँछ? 10 divide by E square गर, that's comes out to be 1.35 gram है त। कति आउँछ भन्दा 1.35 gram आउँछ है। That comes out to be option number D. कति हुन्छ? अप्सन नम्बर डी है। सो यो पनि सिम्पल क्वेसन थियो। अब now let us move to the last question of this set. अब लास्ट क्वेसन के छ भन्दाखेरि यहाँ हेर, the wavelength of the light incident on a metal surface changes from 2100 angstrom to 2000 angstrom, then the change in stopping potential. So guys, so when I'm recording this one, so it's already 12:36 AM. तिमी यहाँ हेर्न सक्छौ माथितिर, रियली सरी, यहाँ 12:36 AM रहेको छ। बट एनिवे होइन, as a duty we have to do it anyway. And होइन, फेरि पनि यो क्वेसन, यो लास्ट क्वेसन, कसैलाई केही डाउट हुन्छ भने you can reach me on the Instagram. So you can just search the name, that is Bibek Poddar, that's my name, aka Rudra sir होइन। You can just search the name Bibek Poddar on the Instagram, and if there is any doubt you can reach me here on the Instagram है त। अब यहाँ यो फाइनल क्वेसनको लागि इक्वेसन हामीले के याद गर्छौँ भन्दाखेरि E delta V is equals to यहाँ के हुन्छ? HC time 1 by lambda 1 minus 1 by lambda 2 है त। यो कुरा हो। सो ई टाइम्स डेल्टा भीको कुरा छ। अब यसको लागि एउटा सर्टकट तिमीलाई म सिकाउँछु हेर होइन। जहिले पनि तिमीलाई यदि इभीमा निकाल्नु छ भने यसको एउटा सर्टकट हुन्छ क्या। यसको एचसीको ठाउँमा के राखिदेऊ? 1240 राखिदेऊ होइन। र ल्याम्डाको ठाउँमा यदि तिमीले ल्याम्डा चाहिँ यदि त्यो केमा आउनुपर्छ? न्यानोमिटर हुनुपर्छ। यसलाई न्यानोमिटरमा कन्भर्ट गर। यसलाई तिमीले न्यानोमा हाल्यौ भने यहाँ 210 मात्रै आउँछ, एउटा जिरो कम भइहाल्छ। त्यसपछि यहाँ 1240 डिभाइड बाई 200 गर, यो 200 भइहाल्यो होइन। सो बेसिकली यसलाई सल्भ गर्दाखेरि कति आउँछ भन्दाखेरि र it comes out to be, दुवैलाई सल्भ हान, यो भने कति आउँछ भन्दाखेरि we get the final answer to be 0.1 volt है त। That is option number A. So guys, यो चाहिँ 0.1 आउँछ। And this brings us to the end of the physics solution from set 3 IOE. फेरि पनि you can reach me here and these are the options अनि जुन चाहिँ तिमीलाई एन्सरमा दिएको छ होइन। So give a best analysis to your exam होइन। जुन चाहिँ तिमीले क्वेसन दिएको छ त्यसलाई एकदम राम्रो एनालाइज गर। And till then keep studying hard, all the best for exam. र टेस्ट चाहिँ मिस नगर। टेस्ट यदि मिस गरेको छौ भने पनि जे होस् तिमीले चाहिँ क्वेसन पेपर कतैबाट होइन, सो हाम्रो युथिङ्क क्रेजी एपबाट लिएर चाहिँ सल्भ चाहिँ गर होइन। And keep studying well and stay healthy and see you all in the next set solution and in the live class. So till then, bye bye and love you all. And
सबैजनालाई स्वागत छ you think क्रेजीमा। आज चाहिँ हामीले सेट 3 आइओई को सेट 3, यो बीएससी सीएसआईटी को लागि पनि एप्लिकेबल हुन्छ, सबैको लागि एप्लिकेबल हुन्छ हैन। राम्रोसँग हेर्नु होला, मैले सेट 3 को भिडियो सल्युसन तपाईहरुको लागि बनाइदिरहेको छु हैन। यो विकली टेस्टको डे 3 मतलब सेट 3 को मोडल सेट सल्युसन हो। ल हेर्नु होला, म फास्ट फास्ट गरिदिन्छु, टेन्सन नलिनु होला। यहाँ क्वेसनले के भनेछ साथी हो, ए भनेको x is such that x is an even number less than 8। Sir less than 8 even number भनेको कति भइहाल्छ रे?
2 4 6 भइहाल्छ। Okay sir, done. अब बी भनेको कति दिएको छ? X is a prime number less than कति रे? 7, मतलब 2 3 5 भइहाल्छ। Okay sir, done. यसको नम्बर अफ ए भनेको कति हुन्छ सर? 3 हुन्छ। यसको पनि नम्बर अफ बी भनेको कति हुन्छ रे? 3 हुन्छ। मात्र तिमीलाई निकाल्न के भनिदिएको छ रे? Then the number of relation from A to B. Sir, number of relation A to B निकाल्नु पर्यो भने कसरी निकाल्ने त्यो कुरो म सिकाउँदैछु। फर्मुला लेख्नुहोस् त sir. Total number of के लेख्नु साथी हो? Elements, total number of elements, total number of elements in Cartesian product equal to कति भइहाल्छ? ए क्रस बी मा कतिवटा कार्टेसियन प्रोडक्टको नम्बर हुन्छ सर? 2 को पावर एनए इन्टु के हुन्छ? एनबी हुन्छ। के हुन्छ अरे? NA into NB भइहाल्छ है। ल, यो भनेको 2 को पावर 3 इन्टु 3 भनेको कति भइहाल्छ? 2 को पावर 9 भइहाल्छ है। यो एन्सर भयो। सेकेन्ड क्वेसन हेरौँ त। The product of nth root of unity भनेको छ। Sir, nth root of unity भनेको कति हुन्छ त? फर्स्टमा हामीले जेडएन भनेको -1 इक्वल टु 0 गर्छौँ। यहाँ ध्यान दिएर हेर्नु होला है। त्यसपछि यसको प्रोडक्टको फर्मुला कति हुन्छ? The product भनेको छ त प्रोडक्टको एउटा फर्मुला लेख्नुहोस् सर। -1 को power n A zero upon AN हुन्छ। फर्मुला लेख्नु साथी हो। अनि एउटा कुरो दिमागमा के राख्ने सर? एएन जेडको power n plus AN minus one जेडको power an minus one हुन्छ। यो हुँदा हुँदै लास्टमा के हुन्छ अरे? ए जिरो हुन्छ, इक्वल टु 0 भयो। ओके सर है। अब यहाँबाट हेर्दाखेरि यहाँ के देखिरहेको छ अरे त सर? जेड को पावर एन को कोफिसियन्ट ए को पावर एन छ, हो कि होइन सर? मजाले छ होइन? भनेपछि ए को पावर एन, यहाँ यसको कोफिसियन्ट कति छ अरे? 1 छ। मतलब तिमीलाई ए को पावर एन भनेको 1 आइहाल्यो। सर, कन्स्टेन्ट भनेको कति दिएको छ? सर, -1 दिएको छ। ए जिरो भनेको कति हो रे? ए जिरो भनेको यहाँ -1 हो। भ्यालु पुट गरिदियो, कति भइहाल्छ sir? -1 upon power n into 1 upon कति भइहाल्यो सर? 1 upon ए सरी -1 अपन कति भयो अरे? 1 भयो। यो दुइटैलाई गर्दाखेरि एन्सर कति आइहाल्छ? -1 को पावर एन प्लस 1 भइहाल्छ। कति भइहाल्छ अरे? -1 को पावर एन प्लस 1 भइहाल्छ। Option number C is your correct answer. Okay sir, done. अब यहाँ क्वेसन लेखौँ त, क्वेसन नम्बर थर्ड। ए क्वेसन नम्बर थर्डमा के भनेपछि if the roots of the equation ax square plus bx plus c are the both positive, यदि दुइटै पोजिटिभ छ भने यता सुन्नुहोस्, ए र सी भनेको सेम साइड हुनुपर्छ, ए र बी भनेको के हुनुपर्छ? Same sign. But यो बी भनेको जुन हुन्छ अपोजिट साइन हुन्छ। कस्तो साइन हुन्छ अरे? अपोजिट साइड के हुन्छ भनेको यो कुन नम्बर अप्सनमा छ? A and C should be alike and opposite to the sign B, option number सीमा छ है। ल, अब नेक्स्ट क्वेसन हेरौँ त। The principal value of sine inverse भनेको छ। साइन इन्भर्स एक्सको प्रिन्सिपल भ्यालु कति हुन्छ यसलाई निकालौँ त। सर, साइन इन्भर्स साइन मैले यसलाई के भन्न सक्छु sir? 2 pi minus pi by 3 भन्न त सक्छु है। सर, 360 डिग्री माइनस थिटा भनेको कति भइहाल्छ? 360 डिग्री माइनस थिटा भनेको माइनस साइन थिटा हो कि होइन? भनेपछि यो कति भइहाल्यो सर? साइन इन्भर्स साइन कति भइहाल्छ? Sine inverse sine minus pi by 3 हुन्छ। यो भनेको काटिन्छ, यहाँबाट कति आउँछ? माइनस पाई बाई 3 हुन्छ है। यसरी चाहिँ हामीले गर्नुपर्छ। छोड्दो, पछि गरिदियो, छोड्दो, काट्दो। Which of the following represent the pair of perpendicular line? अब यो तलको मध्ये पेयर अफ पर्पेन्डिकुलर लाइनको मतलब पर्पेन्डिकुलर हुनु भनेको coefficient of x square plus coefficient of y square equal to कति हुन्छ अरे? 0 हुन्छ है। त मतलब यो कुनमा छ त्यो चेक गर्ने सर। यसमा अलिकति मिलाउँ त।
2x square minus 2xy, sir, 4xy भइहाल्छ, होइन? यसलाई यता ल्यायो भने 4xy भइहाल्छ, minus sir 2y square equal to 0। यिनीहरू दुइटाको कोफिसियन्ट गऱ्यो भने कति भइरहेको छ sir? 2 minus 2 equal to 0, मतलब option number A is your correct answer है। Sir, coefficient of a square plus coefficient of b x square plus coefficient of y square become 0, then it's called perpendicular है। ल, नेक्स्ट क्वेसन हेरौँ त। नेक्स्ट क्वेसनमा के भनेको छ साथी हो? The focal distance of a point P on the parabola y square equal to 12x। त यहाँबाट y square equal to 12x छ भने 4a भनेको कति भइहाल्छ? 12। मतलब ए भनेको कति भयो अरे? ए भनेको तिम्रो 3 भइहाल्यो। सर, ए भनेको कति भयो अरे? ए भनेको 3 भइहाल्यो। Okay sir, done. Ordinate भनेको वाइको भ्यालु दिएछ त सर, why equal to हाम्रो कति दिएको छ अरे? सर, why equal to हाम्रो कति दिएको छ? 6 दिएको छ। त एक्सको भ्यालु कति भइहाल्छ? यहाँबाट हेरौँ त, 6को स्क्वायर इक्वल टु 12 एक्स, मतलब एक्सको भ्यालु कति आयो अरे? यहाँबाट 3 आयो। त एक्सको भ्यालु पनि आयो, तिमीलाई ए को भ्यालु पनि आयो भनेको फोकल डिस्टेन्स भनेको कति भइहाल्छ? हेर त, फोकल डिस्टेन्सको फर्मुला कति हुन्छ? Focal distance equal to x plus a हुन्छ। मतलब कति भइहाल्छ? एक्स भनेको कति रे? एक्स भनेको तिम्रो 3 आएको छ, ए भनेको तिम्रो कति आएको छ? यो पनि 3। Answer become how much sir? 6 हुन्छ है। ल, नेक्स्ट गरौँ। अब यो क्वेसनमा चाहिँ के गर्नुपर्छ सर? यसलाई चाहिँ limit x tends to infinitive छ भने 1 by x tends to infinitive गर्न मिल्छ, होइन? अनि tan inverse 1 by x divide by मैले यसलाई एक्सलाई 1 बाई एक्स गर्न मिल्छ। यो भनेको कति भइहाल्छ? इन्फिनिटिभ छ भने यहाँ जिरो गर्ने, यो जिरो भइहाल्छ। Answer become how much sir? 1 भइहाल्छ। एन्सर कति भइहाल्छ अरे? 1 भइहाल्छ है। ल, अब यहाँ हेरौँ त। सो साइन इन्भर्स कस, त यसलाई हामीले साइन इन्भर्सलाई केमा चेन्ज गर्ने? कसमा चेन्ज गर्ने। Y equal to sir pi by 2 minus कति भइहाल्छ? कस इन्भर्स कस एक्स, यो भइहाल्यो। सर, कस र कस गयो, डिवाई अपन डिएक्स, यसको डेरिभेटिभ गरिदिउँ, कति भइहाल्छ सर? 0 माइनस 1 भइहाल्छ। Answer become how much sir? Minus। अब यसमा हेरौँ त, यसको इन्टिग्रेसन गऱ्यो भने कति हुन्छ सर? वानको integration x plus x square by 2 plus x square by 3 plus x cube by 4 plus एक्सको power 4 by कति हुन्छ? सरी, यहाँ चाहिँ 4 हुन्छ, बाई 4 भयो, plus dot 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 to infinity। Sir, यस्तो भइदियो भने यो भनेको कति हो? माइनसले मल्टिप्लाई गर, minus x minus x square by 2 minus x cube by 3 है। हेर, माइनस एक्सको power 4 by 4 minus dot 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 infinity equal to कति भइहाल्यो? Minus log 1 minus x plus कति हुन्छ? सी हुन्छ। भयो। त्यसपछि अर्को हेर त, if A and B are mutually perpendicular vectors of equal magnitude, A र बी चाहिँ म्युचुअली पर्पेन्डिकुलर भेक्टर छ भने, होइन, म्युचुअली पर्पेन्डिकुलर भेक्टर छ भने इक्वल म्याग्निच्युड मतलब modulus of A vector modulus of B vector है इक्वल टु चाहिँ कति हुन्छ सर? यो दुइटै इक्वल टु चाहिँ एउटा कन्सटेन्ट म्याग्निच्युड हुन्छ। Sir, A and B are के भनेको छ? इक्वल म्याग्निच्युडमा भनेको छ। के भनेको छ सर? इक्वलमा। यहाँ भेक्टर्सको साइन छुटेछ, यसरी भेक्टर लेख्नुहोस् त सर, यसरी भेक्टर लेख्नुहोस् त, यसरी भेक्टर लेख्नुहोस् है, मजाले भइहाल्छ। ओके सर, यो दुइटा इक्वल छ भने हामीलाई कस थिटा निकाल्नु पर्यो। के निकाल्नु पर्यो? कस थिटा एङ्गल निकाल्नु छ। कुन बिचको र? यो र यो बिचको। यो र यो बिचको एङ्गल कति हुन्छ? ए भेक्टर डट कति हुन्छ? A vector plus B vector upon कति भइहाल्छ sir? Modulus of A vector अनि modulus of A vector plus कति हुन्छ? B vector. यदि इक्वल म्याग्निच्युड छ भने A modulus of A vector त दिएको छ, कुरो क्लियर छ, यसमा केही डाउट छैन। अब कुरो के भयो साथी हो, यहाँ हेरौँ त। यहाँ कुरो एउटा के आयो भने कि तिमीलाई यहाँबाट के दिएको छैन त sir? Modulus of A vector plus B vector। त यो कसरी निकाल्ने त? यसरी निकाल्ने, modulus of A vector plus B भेक्टरको whole square गर्ने। यो कति भइहाल्छ हेर त, modulus of A vector whole square plus modulus of B भेक्टरको whole square plus two A vector dot B vector। अब यता सुन न, ए भेक्टर र बी भेक्टर पर्पेन्डिकुलर मतलब यो जिरो हुनु हो कि होइन? अनि यो चाहिँ के स्क्वायर प्लस के स्क्वायर भयो। ओके सर, यो चाहिँ कति भइहाल्यो? जिरो भइहाल्यो, जिरो भइहाल्यो। यहाँबाट यो चाहिँ कति आउँछ sir? A vector plus B भेक्टरको modulus भनेको रुटमा गयो भने यो कति भइहाल्छ? रुट अन्डर टू के भइहाल्छ। ओके सर, है। भनेपछि यहाँ पनि हामी सेम त्यही गर्नुपर्छ, भ्यालुहरू पुट गर्ने। सर माथि कति भइहाल्छ हेरौँ त, कस थिटा इक्वल टु कति भयो sir? A vector dot A vector भनेको के स्क्वायर आइहाल्यो, तर A vector dot B vector भने जिरो आइहाल्छ। यो चाहिँ के आउँछ? यो भनेको रुट टू अन्डर के आउँछ त? के के यो दुईटा काटिन्छ, 1 by 2 theta equal to कति आयो? 45 डिग्री, मतलब answer become pi by 4 आउँछ। एन्सर कति आउँछ अरे? पाई बाई फोर आउँछ है। ल नेक्स्ट गरौँ। सर यो क्वेसनमा हेरौँ त, तिमीलाई लिमिट के दिएको छ? एक्स टेन्स टु होइन 3 x minus 3 upon modulus of x minus 3 यो दियो भने सर मोडलसवाला दियो भने एलएचएल को लागि लेख्ने। एलएचएल भनेको कति भइहाल्छ? X minus 3 upon minus x minus 3 हुन्छ, यो बिकम माइनस वान भइहाल्यो। आरएचएल को लागि कति हुन्छ रे? हेर त, x minus 3 upon x minus 3 यो भनेको वान हुन्छ। एलएचएल र आरएचएल बराबर भयो भने भएन भने के हुन्छ? डज not exist हुन्छ है। ल नेक्स्ट हेरौँ त। सर यसको डेरिभेटिभ गर्नु पर्यो, कति भइहाल्छ? ई को पावर वान भनेको त कन्स्टेन्ट जिरो भइहाल्यो, लग ई को derivative one by x, answer become कति त? वान बाई एक्स आइहाल्यो। सर यसको डेरिभेटिभ त यो त फर्मुलैमा जान्छ, sine x square minus a square छ, रुट अन्डर एक्स स्क्वायर त कति भइहाल्छ? ल यो रुट यसरी लेखिदेऊ है, एन्सर कति भइहाल्छ? ए नम्बर भइहाल्छ। फर्मुला यो integration one upon root under x square minus a square dx छ भने यसको फर्मुला कति हुन्छ? लग एक्स प्लस कति भइहाल्छ? Root under x square minus a square plus कति हुन्छ? सी हुन्छ है। त्यसपछि अर्को हेरौँ त। सर 1 2 3 भनेपछि केमा दिएको छ? प्रोजेक्सनहरू दिएको छ। के दिएको छ साथी हो? प्रोजेक्सन दिएको छ। प्रोजेक्सन दिएको छ, त्यसको के निकाल्नु पर्ने हो? लेन्थ निकाल्नु पर्यो। धेरै दिमाग लाउनु पर्दैन। लेन्थ अफ लाइन भनेको कति भइहाल्छ? Root under projection of px square एक्सिसहरू px square plus py square plus pz square, प्रोजेक्सनहरूको square गरिदिने सबै एक्सिसको कति भइहाल्छ? Root under 1 square plus 2 square plus 3 square, it's become कति त? रुट अन्डर सर 14 भइहाल्छ। एन्सर नम्बर कति त? सी भइहाल्यो। ल अर्को हेरौँ त, which of the following is a horizontal ellipse? Sir horizontal ellipse हुनको लागि a is greater than b is greater than 0 हुनु पर्यो। हेरौँ त, यसमा चेक गरौँ त, कति हुन्छ सर? यो त 1 upon sir x square upon 1 by 9 square, 1 by 9 plus y square upon कति हुन्छ? 1 by 4 square equal to 1 हुन्छ। अब यसमा हेरौँ त सर, यसमा ए ठुलो कि बी ठुलो? सर यसमा बी is greater than हुन्छ। यसमा के हुन्छ अरे? यसमा b is greater than a is greater than 0 भनेपछि यो होरिजेन्टल भएन, भर्टिकल भइहाल्यो। यो कस्तो भइहाल्यो रे? भर्टिकल भइहाल्यो, भर्टिकल इलिप्स, भर्टिकल इलिप्स है, बुझ्यौ? अब यसमा चेक गर्ने, यसमा के भइहाल्छ र? X square upon 1 upon 16 होइन plus y square upon 1 upon 25। Sir 1 upon 25 ठुलो कि 1 upon 16? 1 upon 16। यसमा के हुन्छ sir? A is greater than b is greater than 0, मतलब यो के भइहाल्यो? होरिजेन्टल टेन्जेन्ट, होरिजेन्टल टेन्जेन्ट भइहाल्यो, होरिजेन्टल इलिप्स, मतलब बी नम्बरको अप्सन भइहाल्यो है। ल अब नेक्स्ट क्वेसन गरौँ त साथी हो। यहाँ के भनेको छ? The inverse coefficient of matrix of the system of given equation. Inverse coefficient तिमीलाई निकाल्न पर्ने छ। इन्भर्स कोफिसिएन्ट यसको निकाल्दाखेरि पहिला त यसको डिटर्मिनान्ट एक्जिस्ट हुनु पर्यो। त ए भनेको कति हुन्छ अरे? 2 3 4 6 भइहाल्यो। यसको डिटर्मिनान्ट लेखौँ त कति भइहाल्छ सर? 2 6 जा 12 माइनस 12, यो जिरो आयो भने डज not exist हुन्छ। पहिला लिमिट म्याट्रिक्सै एक्जिस्ट भएन, इन्भर्सै एक्जिस्ट भएन भने इन्भर्स कोफिसिएन्ट लेख्नु पर्दै पर्दैन है। ल अर्को हेर त, x Y Z are in के भनेको छ? जिपी भनेको छ। Then यिनीहरूको भ्यालु निकाल भनेर सोधेको छ। सर why square यो जिपीमा छ भने y square equal to x z हुन्छ। यो दुइटैमा लग लिइदिने, लग वाइ भनेको कति भइहाल्छ अरे? Y square equal to log x z भइहाल्छ हो। यहाँबाट टु लग y equal to कति भइहाल्छ? यो फर्मुला कति हुन्छ अरे? मल्टिप्लाई गरेर log x plus log z भइहाल्छ। यो टूलाई उता डिभाइड गरिदियो भने कति भइहाल्छ? Log y equal to log x plus log z divide by कति हुन्छ साथी हो? टू भइहाल्छ। यो चाहिँ एपीमा हो कि होइन सर? मजाले हो। यो केमा हो अरे? एपीमा हो। ल, नेक्स्ट क्वेसन हेरौँ त साथी हो। यो सबैको चाहिँ के छ? प्लसमा छ। भनेको प्लसमा छ भने यो चाहिँ मल्टिप्लाईमा भइहाल्छ। पी बाई क्यू इन्टु कति हुन्छ? क्यू बाई are into कति भइहाल्छ? Are by P. यो सब काटिन्छ साथी हो, सबै एक आपसमा काटिन्छ। कति हुन्छ? लग वान हुन्छ। Log one become how much sir? यो बिकम जिरो भइहाल्छ। एन्सर आयो है। ल, सेकेन्ड नम्बर हेरौँ त। The value of the यति भनेको कति हुन्छ? यो चाहिँ कति फर्मुला भइहाल्छ? ई को पावर माइनस लग होइन टू भइहाल्छ। अब यो माइनस भनेको माथि गइहाल्छ। ई को पावर कति भइहाल्छ? लग टूको पावर माइनस हुन्छ। यो र यो काटिन्छ। टूको पावर माइनस भनेको वान बाई टू। एन्सर कति भइहाल्यो? वान बाई टू भइहाल्यो। र नेक्स्ट क्वेसन हेरौँ त। The minimum value of three sine x minus four cos x। यसको मिनिमम भ्यालु निकाल्न छ भने फर्मुला कति हुन्छ? मिनिमम भ्यालुको minimum value equal to formula कति हुन्छ सर? माइनस, मिनिमम वालामा माइनस हुन्छ, minus three square plus minus फोरको square अनि प्लस कति रे? फाइभ गर्ने। कति भइहाल्छ? Minus five plus five, it's become zero। Answer कति आयो सर? जिरो आइदियो है। म्याक्सिमम भनेको भए प्लस हुन्थ्यो। ल, यहाँ हेरौँ त अब सर, एफएक्स इक्वल टु कति छ? वान माइनस एक्स छ। Then x doesn't equal to कति छ सर? वान छ। भनेपछि यसको रेन्ज निकाल्नु पर्यो। रेन्ज भनेको एफएक्स भनेको वाइ मान्ने, y equal to x by one minus x भयो, भयो कि भएन? क्रस मल्टिप्लाई गरिदियो, y minus yx equal to x भयो। यसलाई उता लग्दियो, why equal to कति भइहाल्छ? एक्स प्लस एक्स why भइहाल्यो। यहाँबाट वाइको भ्यालु हामीले निकाल्, एक्सको भ्यालु निकाल्न छ। Why upon कति भइहाल्छ सर? वान प्लस why हुन्छ, इक्वल टु कति भइहाल्यो रे? एक्स भइहाल्यो। अब वाइको भ्यालु चाहिँ कतिदेखि कतिसम्म हुन्छ, त्यो चाहिँ हेर्नु पर्यो। वाइको भ्यालु तिमीले कति राख्यो भने सेटिस्फाई हुन्छ, फङ्सन यो सेटिस्फाई हुन्छ? त हामीले के राख्न पाइएन साथी हो? यहाँ सुन त, माइनस वान राख्यो भने सेटिस्फाई हुँदैन, अरू सबमा सेटिस्फाई हुन्छ। हुन्छ कि हुँदैन त? माइनस वान बाहेक अरू सबमा सेटिस्फाई हुन्छ। Why belongs to के हुन्छ अरे? Why belongs to कति भइहाल्छ? रियल नम्बर माइनस, रियल नम्बरको सबैमा सेटिस्फाई हुन्छ बाहेक के त? माइनस वान। यो भनेको कुनमा दिएको छ? माइनस वान कुनमा छैन, त्यो चाहिँ चेक गरौँ साथी। माइनस वान यो तलको मध्ये कुनमा छैन? यहाँ माइनस एउटा छुटेको छ है साथी। के छुटेको छ अरे? माइनस यहाँ छुटेको छ। अप्सन नम्बर कति भइहाल्छ? डी भइहाल्छ। अप्सन नम्बर कति भइहाल्छ अरे? अप्सन नम्बर डी भइहाल्छ है। कुरो क्लियर छ? ओके छ। ल, अब the number of ways in which a mix double tennis game be organize between 10 player, 10वटा प्लेयरमा अर्गनाइज गरेको छ, बुझ्यो कि बुझेन? अनि त्यसपछि भनेको के छ साथी हो? छवटा मेन कन्सिस्ट गरिरहेछ, चारवटा के गरिरहेछ अरे? वुमेन कन्सिस्ट गरिरहेछ, हो कि होइन? छवटा मेन र चारवटा वुमेन, बुझ्यो कि बुझेन? अनि त्यसपछि नम्बर अफ सेलेक्सन भनेको डबल गेम भइरहेको छ भने टेनिस गेम त दुईवटा प्लेयर बिचमा हुने हो, मेन त छुट्टै हुन्छ, वुमेन छुट्टै हुन्छ, बुझ्यो कि बुझेन? भनेपछि total number of selection, total number of selection भनेको कति भइहाल्छ? भनेको टेनिस पनि दुईटा सेलेक्ट गर्नु पर्यो, अनि के भन्छ भनेर तिम्रो टेनिसको दुईटा सेलेक्ट गर्नु पर्यो, छवटा मेनबाट र चारवटा वुमेनबाट। भनेपछि टोटल नम्बर अफ सेलेक्सन कति भइहाल्छ? C 6, 2 into C 4, 2। अनि डबल सेलेक्ट गर्न छ, डबल सेलेक्ट गर्न छ भने कति भइहाल्यो? टूले मल्टिप्लाई गरिदिने, कति भइहाल्छ? 180 भइहाल्छ। क्यालकुलेट गर्नु साथी। त्यसपछि the n term of the series, यहाँ हेर्नुहोस् त, n term of the series, यो लास्टको टर्मको के निकालिदिने त? सम निकालिदिने। लास्टको टर्मको सिरिजको सम भनेको कति हुन्छ? एन एन प्लस वान होइन, two n plus one by कति भइहाल्छ? सिक्स भइहाल्छ। एन्सर नम्बर ए भइहाल्यो है। ल, अब अर्को हेरौँ त। In the expansion of one plus एक्सको power four the coefficient of two r plus, अब यसको एक्सपान्सन गऱ्यो भने कति हुन्छ साथी हो, त्यो चाहिँ हेर्नु पर्यो। यहाँ हेर त, टर्म एउटा यहाँ छुटेको छ सर, 43 हुन्छ है। यहाँ कति लेख अरे? 43 लेख। 43 लेख्यो भने कति भइहाल्छ? यहाँ हेरौँ त साथी हो, एउटा यहाँ नम्बर छुटेको थियो, मैले थपिदिएँ, केही फरक पर्दैन सर। 43 सी, अब यहाँ टु are दिएको छ, मैले टु are coefficient equal छ 43 होइन, यहाँ are plus two छ भने r plus one plus one गर्न मिल्छ है। त्यसपछि यहाँ are plus one भइहाल्छ। अब यहाँ हेर त, यसको फर्मुला के हो त? 43 इक्वल टु कति भइहाल्छ अरे? Two r plus r plus one, it's become r equal to कति भइहाल्छ? 14 भइहाल्छ। एन्सर बिकम कति भइहाल्यो? 14 भइहाल्यो है। ल, त्यसपछि यहाँ हेरौँ त, if A is a square matrix of order n, then for scalar k। यहाँ हेरौँ त, स्क्वायर मेट्रिक्स अर्डर एन छ भने कति भइहाल्छ यसको स्केलर मेट्रिक्स? यहाँ त सर, के ए भनेको कति दिएको छ? के छ, जिरो छ, जिरो छ, के छ, यसको पावर एन छ, अर्डर एन छ भनेको पावरमा एन छ। अब यसलाई चाहिँ हामीले गऱ्यो भने कति आउँछ त? यहाँ हेरौँ त, यसको डिटर्मिनान्ट लेखौँ। के लेखौँ रे? यसको डिटर्मिनान्ट। त के को डिटर्मिनान्ट भनेको कति हुन्छ? त्यो के को पावर एन आउँछ। यो ए भनेको कति हुन्छ त? ए भनेको तिम्रो 1 0 0 1 भइहाल्यो, बुझ्यौ? अनि यसको पावर जति गरे पनि कति भइहाल्छ सर? यो भनेको ए नै आउँछ। भनेपछि ए को डिटर्मिनान्ट नै भइहाल्छ। के भइहाल्छ? डिटर्मिनान्ट भइहाल्छ। भनेपछि के इक्वल टु कति हुन्छ? ए को पावर एन भइहाल्छ। कुरो क्लियर छ? त्यसपछि नेक्स्ट क्वेसन गरौँ त। What is the area of triangle? A equal to यति दिएछ, बी इक्वल टु यति दिएछ, सी इक्वल टु यति दिएछ। अब सबै भ्यालुहरू दिएको छ। यसको तिमीलाई एरिया अफ ट्रायङ्गल निकाल्न छ। एरिया अफ ट्रायङ्गल हुनको लागि के हुनु पर्यो कि तिमीलाई दुईटा साइडलाई जोडेर, दुईटा साइडलाई जोडेर तेस्रो साइड ग्रेटर आइरहेको छ र? सर छैन। Is lesser than के छ? 5 छ। भनेपछि not possible. Not possible. यो ट्रायङ्गलै फर्म हुँदैन। ट्रायङ्गल फर्म हुन्छ र? ट्रायङ्गल फर्म भएन भने यसको एरिया निकाल्न सकिन्छ? सकिँदैन। भनेपछि यस्तो क्वेसन पनि आउन सक्छ। कुरो बुझ्यौ? ल, अब फाइन्ड the distance between, यो दुईटा लाइनको डिस्टेन्स निकाल्न भनेको छ। त सर, यसको लाइनको डिस्टेन्स निकाल्न भनेको छ भने यो प्यारलेल जस्तो देखिरहेको छ। Y equal to 2, 2 common लिदियो भने कति भइहाल्छ? X plus y equal to कति भइहाल्छ? हेर, यो चाहिँ हुँदैन, अलिकति यो चाहिँ हुँदैन, यो हुँदैन, यसलाई मेटाइदेऊ। कति भइहाल्छ सर? 3 भइहाल्छ। अब यहाँ यस्तो छ भने हामीले चाहिँ यसको एरिया कसरी निकाल्ने, डिस्टेन्स कसरी निकाल्ने? फर्मुला के हुन्छ? C1 minus C2 divide by root under a square plus के हुन्छ? बी स्क्वायर हुन्छ। यो डिस्टेन्सको फर्मुला लगायो भने modulus of 2 minus 3 upon कति भइहाल्यो? Root under 1 square plus 1 square. It's become कति भयो? 1 अपन रुट अन्डर कति आउँछ अरे? 2 आउँछ। 1 अपन रुट अन्डर कति आयो अरे? 2 आयो है। अब यहाँ एन्सर पनि अलि मिस्टेक छ, अलि यसलाई चाहिँ मिलाइदेऊ। कति भइहाल्छ? डी नम्बरको अप्सनमा लेख 1 अपन रुट अन्डर 2 लेख है, 1 अपन रुट अन्डर 2 लेख है। ल, अब नेक्स्ट क्वेसन गरौँ त। So the circle x square plus y square plus 2gx plus 2fy plus c equal to touches x axis. Sir, x axis मा टचेज भनेको छ, x axis मा टच भनेको छ भने याद गर्ने फर्मुला के हुन्छ? G square equal to c हुन्छ। y axis touches भन्यो भने, y axis touches भन्यो भने के भइहाल्छ रे? y axis यदि टच गर्यो भने, टच भन्यो भने फर्मुला के राख्ने? यस्तोमा F square equal to c राख्ने। एन्सर नम्बर कुन भइहाल्यो सर? अप्सन नम्बर ए भइहाल्यो है। ल, त्यसपछि अर्को क्वेसन हेरौँ त। सर, यहाँ के भनेको छ? Ellipse, in the ellipse x square by a square plus y square by b square equal to 1, the angle between the lines joining the foci and the positive end of minor axis. Hair, positive end of minor axis is a right angle. यो राइट एंगल हुनु भनेको केसँग बराबर हुनु हो त? यता सुन, एईसँग बराबर हुनु हो, मतलब तिम्रो फोकससँग बराबर हुनु हो। फोकसको जुन पोइन्ट हुन्छ भनेपछि माइनर एक्सिस बी मानिदेऊ, अनि एई भयो कि भएन? माइनर एक्सिसलाई बी मान्यो भने एई भयो। ओके सर, यो भइसकेपछि हाम्रो एउटा फर्मुला हुन्छ sir, B square equal to A square minus A square E square है। यो फर्मुलामा गयो भने कति भइहाल्छ अरे? हेरौँ त, यहाँबाट बी एई स्क्वायर भयो सर, एई स्क्वायर मानिदेऊ यसलाई, एई स्क्वायरलाई फेरि यता ल्याइदियो एउटा एई स्क्वायरलाई है। यता ए स्क्वायर भयो, ए स्क्वायर ए स्क्वायर काटिहाल्यो होइन, यो ए स्क्वायर ए स्क्वायर काटिहाल्यो। यहाँबाट sir E square equal to कति भइहाल्छ? यहाँ 2 हुन्छ यता, भनेपछि 1 बाई 2 1 by root under 2 आइहाल्छ। कति आइहाल्छ अरे? 1 by root under 2। Calculate गर्नुहोस्, यहाँबाट 1 by root under 2 आइहाल्छ है। ल, अर्को क्वेसन हेरौँ त। If P equal to यति दिएको छ, क्यू इक्वल टु यति छ। यहाँ हेर्नुहोस् त, ए भनेको कति? 1, बी भनेको पनि 1, सी भनेको पनि कति रे? 1 भइहाल्यो। भयो कि भएन? अब यिनीहरूको चाहिँ हामीले के गर्नुपर्छ त सर? Are निकालिदिने। आर भनेको कति भइहाल्छ? Root under 1 square plus 1 square plus कति हुन्छ? 1 स्क्वायर भइहाल्छ। भनेपछि रुट अन्डर 3 हुन्छ। डिरेक्सन कोसाइन त आइहाल्छ अब है। अब डिरेक्सन रेसियो भनेको यसको लेख्ने। प्रोजेक्सन भनेको कति भइहाल्छ? प्रोजेक्सन भनेको formula sir x2 minus x1, x2 minus x1 into L हुन्छ, plus y2 minus y1 into के हुन्छ? एल हुन्छ, एम हुन्छ, plus z2 minus z1, z2 minus z1 into n हुन्छ। अब x2 भनेको कति हो? 1 minus 0 into 1 by 3 भइहाल्छ। यसको निकालौँ, 1 दिएको छ, 1 by 3 plus 1 minus 0 into 1 by 3 plus 1 minus 0 into 1 by 3 root under 3, it's become कति आइहाल्छ? रुट अन्डर 3 आइहाल्छ। एन्सर कति आइहाल्यो? रुट अन्डर 3 आइहाल्यो। अब यसमा हेरौँ त सर, यसमा के दिएको छ? अलिकति दिमाग लाउने। डेल एक्स तल दिएको छ भनेपछि मैले यो गर्न सक्छु सर, 1 बाई 2 बाहिर निकाल्न सक्छु। Limit del x tends to कति गर्न सकेँ अरे? 0 गरेँ। एक ठाउँमा मलाई चाहिँ प्लस गर्नु छ, एक ठाउँमा के गर्न छ अरे? माइनस गर्न छ। भनेको f x 0 plus del x minus fx 0 एउटा गर्न छ, भयो। त्यसपछि अर्को मलाई फेरि के गर्न छ? यसमा अलिक फर्मुला मैले बनाइदिएँ यसलाई, plus fx 0 minus fx 0 minus del x गर्न छ। यो दुइटै भनेको कति भइहाल्छ? यो दुइटै भनेको मैले गरेँ भने के भइहाल्छ? Fx 0 1 by 2 fx 0 plus fx 0 भइहाल्छ। यो दुइटै भयो भने कति हुन्छ साथी हो? यो भनेको एफएक्स 0 आइहाल्छ। टूले टू काटिन्छ, fx 0 f dash x 0 हुन्छ, फर्स्ट डेरिभेटिभ हुन्छ, फर्स्ट डेरिभेटिभ हुन्छ, एफ ड्यास एक्स 0 आइहाल्छ है। ल, अब यहाँ हेरौँ त सर, तलको डेरिभेटिभ माथि बनाउनु पर्यो। सर टु एक्स छ, टूले मल्टिप्लाई गरिदिने, 1 बाई 2 गरिदिने, कति भइहाल्छ? हेरौँ त, टूले मल्टिप्लाई गर्ने, 1 बाई 2 गरिहाल्ने, कति भइहाल्छ त? तलको डेरिभेटिभ माथि छ भने 1 by 2 into 2 root under x square minus 1 हुन्छ, प्लस सी भयो। सर टू टू काटिन्छ, एन्सर कति आइहाल्यो? Root under x square minus 1 भइहाल्यो। ल, नेक्स्ट क्वेसन गरौँ त। सर यहाँ एउटा राइट एङ्गल दिएको छ भने, सी राइट एङ्गल छ भने, सी इक्वल टु 90 छ भने ए प्लस बी भनेको 90 हुन्छ सर, मजाले हुन्छ। यहाँबाट बी भनेको कति भइहाल्यो सर? 90 माइनस ए भइहाल्यो। ओके सर, त्यसपछि कस ए इन्टु के भनेको छ? कस बी भनेको छ। यहाँबाट मैले के गर्न सक्छु? Cos A into cos 90 minus A भनेपछि कति भइहाल्यो? साइन ए भइहाल्यो। त 1 by 2 2 cos A into sine A, यो भनेको कति हुन्छ? यहाँ हेरौँ त, 1 by 2 sine 2 A, sine 2 A को म्याक्सिमम भ्यालु कति हुन्छ? Minus 1 is lesser or equal to sine 2 A is lesser or equal to कति हुन्छ? 1 हुन्छ, म्याक्सिमम 1 हुन्छ। भनेपछि 1 बाई 2 इन्टु कति गर्ने? 1 गर्ने। कति एन्सर आयो? 1 बाई 2 आयो कि आएन? एन्सर कति आइदियो रे सर? 1 बाई 2 आयो। ल, नेक्स्ट हेरौँ त। नेक्स्ट क्वेसनमा के दिएको छ? Area bounded by the curve. अब यस्तो एरिया निकाल्नु पर्छ भने एउटा फर्मुला हुन्छ यसको साथी हो। फर्मुला के हुन्छ? यो y square equal to 4 x दिएको छ, यता सुन है। अनि त्यसपछि y equal to MX दिएको छ भने यसको एरियाको फर्मुला लेख त। एरिया भनेको 8 a square by 3 m cube हुन्छ। हेर, यो चाहिँ एरियाको फर्मुला हुन्छ। यहाँबाट तिम्रो 4 ए भनेको, ए भनेको कति आइहाल्छ अरे? ए भनेको 1 बाई 4 आयो। यहाँबाट सर यसलाई यता लग्यो, y equal to 1 by 2 x, मतलब एम भनेको कति आइहाल्यो रे? 1 बाई 2 आइहाल्यो। ए भनेको 1 बाई 4 आइहाल्यो। भनेपछि यहाँ भ्यालु पुट गऱ्यो भने कति एन्सर आइहाल्छ हेर त। 8 1 बाई 4को होल स्क्वायर डिभाइड बाई कति हुन्छ? 3 1 बाई 2को होल क्युब। यो सबै गऱ्यो भने answer become how much? 4 by 3 आउँछ। चेक गर्ने, एन्सर 4 बाई 3 आइहाल्छ है। ल, त्यसपछि यहाँ दुईटा भेक्टर कोप्लानर दिएको छ, तिनवटा भेक्टर। अब यहाँबाट भ्यालु निकाल्नु पर्ने हो तिमीलाई। कसरी निकाल्ने त सर?
यसको भ्यालु कसरी निकाल्न सकिन्छ? कोप्लानर दिएको छ भने तिनटैको डिटर्मिनेन्ट जिरो हुन्छ, हो कि होइन? भनेपछि ए वान होइन, त्यसपछि वान भयो, यो चाहिँ कति भइहाल्यो रे? बी बी वान भइहाल्यो, त्यसपछि ए वान सी भइहाल्यो। यति इक्वल टु कति गरिदियो? जिरो गरिदियो। यसलाई क्यालकुलेट गर साथी हो, कति आइहाल्छ answer? ABC plus one equal to A plus BC आइहाल्छ। क्यालकुलेट गर्नुहोस्, अप्सन नम्बर सी आउँछ है। ल, अब यति नै हो साथी हो, हामीले सबै कुराहरू भ्याइसकेको छु। कुनै ठाउँमा मिस्टेक छ, त्यो मिस्टेक पनि मैले सच्याइदिएको छु। कुरो बुझ्नुभयो कि भएन? अब भेट्नेछौँ फेरि अर्को लेक्चरमा साथी हो। आजको लागि यति नै। Thank you class. अर्को डेमा हामी फेरि नै।
सेट थ्रीको सल्युसन लिएर आएको छु तपाईँको थर्ड शनिबारको इक्जामको, होइन? कहाँ कहाँ मिस्टेक भएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ है। ल, सो म स्टार्ट गरौँ है त, सिधै क्वेसनबाट स्टार्ट गर्छु। ल हेर्नुहोस्, सबभन्दा पहिले केमिस्ट्रीमा क्वेसन आएको थियो, हेर, the number of electrons in sulphur atom having N plus एलको value 3 भएका इलेक्ट्रोनको नम्बरहरू कति थियो भने, र कुनै पनि क्वेसनमा कति छ भ्याल्यु या कुनै पनि एटम दिएको छ भने त्यसको इलेक्ट्रोनिक कन्फिग्युरेसन लेखौँ, त्यसपछि थाहा हुन्छ एन र एल है त। जोडेर एन प्लस एललाई जोडेर 3 आउनु पर्यो कि कसलाई रे? एन र एललाई जोडेर के आउनु पर्यो रे? 3 आउनु पर्यो कि एन र एललाई जोडेर 3 आउनु पर्यो। कसको लागि? Sulphur atom. त मजाले सल्फर एटमको बनाऊ, 1s2 मजाले है त। 1s2 के होला? 1s2 2s2 2p6 कति भयो गर्न? 2 2 4 6 4 10, 3s2 3p4 कति भयो टोटल? 2 2 4 6 4 10 2 12 4 16, 16मा पर्छ होइन। अब चाहिँ एन प्लस एल जोडेर 3 आउनु पर्यो। यो त 1 प्लस 0 जोड्यो भने 1 नै आउँछ, यो त रङ भइहाल्यो। यो पनि 2 प्लस 0 जोडेर यो पनि हुँदैन। यहाँ हेर्नुहोस् त, यो 2 छ प्लस पी भनेको 1 हो नि त, 3 आयो भ्यालु। यहाँ पनि हेर्नुहोस् त, 3 प्लस 0 जोडेर 3 आयो। यहाँ हेर्नुहोस्, 3 प्लस 1 जोडेर 4। यसको मिनिङ जुन एन र एलको भ्यालु जोडेर 3 आइरहेछ, दुईटामा आइरहेछ होइन, एउटा यसमा आइरहेछ एउटा यसमा आइरहेछ हो होइन। ओके, यसमा कतिवटा इलेक्ट्रोन छ त गर्न। अब टोटल इलेक्ट्रोन भनेको अब गर्नु पर्यो। यसमा 6वटा इलेक्ट्रोन छ, यसमा 2वटा, टोटल कतिवटा इलेक्ट्रोन भयो? बोल बोल। Total number of electron, total number of electron, total number of electron भयो 6 plus 2 that is equal to 8। So कुन राइट होला? Option number A is the correct answer है। ए चाहिँ के हो त? Correct answer. नेक्स्टमा जाउँ है। Which of these have highest melting point भनेको छ र हामीलाई थाहा छ तल कम्पाउन्ड दिएको छ carbon dioxide, calcium chloride, iodine, sulphur trioxide है। जुन यो कार्बन डाइअक्साइड छ नि, यो चाहिँ हाम्रो कस्तो कम्पाउन्ड हो? कोभ्यालेन्ट कम्पाउन्ड हो। के हो रे? कोभ्यालेन्ट कम्पाउन्ड है, कोभ्यालेन्ट कम्पाउन्ड। अनि हाम्रो यो क्याल्सियम क्लोराइड के हो? यो आयोनिक कम्पाउन्ड हो, सबैलाई थाहा छ, आयनमा टुक्रिन्छ होइन, आयनमा टुक्रिन्छ। त्यस्तै आयोडिन र sulphur trioxide these are also covalent compound भनेर तपाईँलाई के थाहा छ त? जब हाइएस्ट मेल्टिङ पोइन्ट जुन हुन्छ त्यो चाहिँ कसको हुन्छ? Ionic compound, because electrostatic force of attraction हुन्छ। आयोनिक बन्डलाई तोड्न गाह्रो छ, त्यही भएर मेल्टिङ पोइन्ट पनि हाई हुन्छ। केले गर्दा भएको? इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन। त जहिले पनि हाइएस्ट मेल्टिङ या हाइएस्ट बोइलिङ पोइन्ट छ भने आयोनिकलाई हेर्ने। यो चारवटा अप्सनमा कुन आयोनिक हो त? Calcium chloride is ionic, so option B will be correct answer है। नेक्स्टमा छ oxidation number of iron is minimum in, oxidation number कसमा सबभन्दा सानो होला कम होला भने चाहिँ हेर, यो फेरस अक्साइडमा x minus 2 equal to 0, यसमा त एक्स इक्वल टु 2 आछ, यहाँ 3x, फेरि यो चाहिँ दुईटामा कन्भर्ट हुन्छ। एउटा यसको एभरेज अक्सिडेसन स्टेट 8/3 हुन्छ, निकालेर हेर मन लाग्दैन, मलाई विश्वास लाग्दैन भने 3वटा आइरन छ, एक्स मान, अक्सिजनको कति हुन्छ? -2, 4 इन्टु -2 कति हुन्छ? -8 equal to 0, that is 3x equal to 8, x equal to 8/3 हेर आयो एभरेज अक्सिडेसन होइन सर। अप्सनमा यो पनि हुनसक्छ एफइओ प्लस Fe2O3, किनभने यो मिक्स्ड अक्साइड हो, यो हिसाबले हेर्नु भने यो +2 हुन्छ, यो +3 है त। मिनिमम हामी सबै निकाल्न खोजिरहेको छौँ। Fe2O3को +3 हुन्छ होइन, Fe3O4को 8/3 लगभग 2 छ, आइरनको 2 छ। तर यहाँ हेर्नु न, हामीले पढायो हो नि त, मेटल कार्बोनिलमा यदि मैले यसको एक्स लेख्यो भने कार्बन मोनोअक्साइड के हो त? न्युट्रल हो भने 5 इन्टु 0 गर्नु पर्यो।
5 into 0, carbon monoxide भयो, वाटर भयो, एमोनिया भयो, एनओ भयो, यसको लागि अक्सिडेसन नम्बर के बन्ने? जिरोको बराबर राख्ने है। So x plus 5 0 equal to 0, x equal to 0। यसको मिनिङ अवश्य पनि सबभन्दा कम भ्यालु त जेरो हो, त्यही भएर करेक्ट आन्सर भयो आइरन कार्बोनिल है। अरूमा मैले देखाएको छु नि, यसमा 2 आछ, यसमा 3 आछ, यसमा 8/3 and these are greater than 0। So option A will be correct answer है। नेक्स्ट हेर, element with the highest first ionization potential is भनेको छ। र एउटा कुरा याद गर हैन, फर्स्ट आयोनाइजेसन एनर्जी भनेको के त हैन, लास्ट सेलमा भएको इलेक्ट्रोनलाई निकाल्नको लागि कति एनर्जी चाहिन्छ त्यसलाई आयोनाइजेसन एनर्जी भन्छ। र न्युक्लियसको नजिक जो हुन्छ नि त्यो चाहिँ न्युक्लियर फोर्स अफ एट्र्याक्सनले गर्दा एकदम स्ट्रङ हुन्छ कि त्यसलाई निकाल्नको लागि कम एनर्जी चाहिन्छ, धेरै एनर्जी चाहिन्छ, फर्स्ट हाइएस्ट आयोनाइजेसन। र तपाईँलाई थाहा छ यो फ्लोरिन हाम्रो सबभन्दा स्टेबल कन्फिगरेसन भनेका हिलियमका हुन्, नियन यिनीहरू मान्दैन इलेक्ट्रोन निकाल्न, यिनीहरूले भन्छ म इलेक्ट्रोन छोड्दै छोड्दैन है, किनभने चाहिँ के हुन्छ भन्दा यिनीहरू स्टेबल हुन्छन्, चाहन्नन् कि केही अनस्टेबल नेचरमा गइहालौँ। त्यही भएर अप्सनमा हेर धेरै जस्तो केसमा यो फ्लोरिन त अक्सिजन हुनै पाउँदैन, अब छान्नुपर्ने हिलियम र नियनमा भयो, त्योमा पनि हिलियम भनेको न्युक्लियसको धेरै नजिक हुन्छ, त्यही भएर न्युक्लियसले छोड्नै मिल्दैन, एकदम माया गरेर राख्छ न्युक्लियसले इलेक्ट्रोन, हिलियमको इलेक्ट्रोनलाई, त्यही भएर छोड्नै मान्दैन। भनेपछि यसलाई छोडाउनु छ भनेपछि घुस दिनु पर्यो, धेरै एनर्जी दिनुपर्ने हुन्छ, त्यही भएर आन्सर चाहिँ हिलियम हुन्छ है। नजिक भएको हुना न्युक्लियर फोर्स अफ एट्र्याक्सन बढी हुन्छ, सजिलै निस्किन सक्दैन, त्यही भएर आयोनाइजेसन एनर्जी हाई चाहिन्छ। क्लियर छ है। नेक्स्ट हेर, in the reaction SnCl2 र 2Cl माइनसले SnCl4 बनाउँछ रे भनेको छ है। अब यहाँ हेर, SnCl2 ले होइन इलेक्ट्रोन के गरिरहेछ त, इलेक्ट्रोन डोनेट होइन गेन गर्यो, गेन गरेर SnCl4- बनायो। यसको मिनिङ यहाँ के भइरहेछ, लुइस बेस भने लुइस एसिड भनेको के हो त, इलेक्ट्रोन एसेप्टर हो, लुइस बेस भनेको इलेक्ट्रोन डोनर हो, जसले इलेक्ट्रोन एक्सेप्ट गर्छ त्यसलाई के भन्छ, लुइस एसिड भन्छ। र तपाईँ देख्दै हुनुहुन्छ SnCl2 ले इलेक्ट्रोन एक्सेप्ट गरेर SnCl4- बनाएको भने यहाँ SnCl2 ले के गरेको हो, इलेक्ट्रोन एक्सेप्ट गरेको हो, त्यही भएर यसले के को काम गर्ने भयो, इलेक्ट्रोन एक्सेप्ट गरेको छ, त्यही भएर यसले चाहिँ एक्सेप्ट गरेर यो बनाएको। सो इलेक्ट्रोन एक्सेप्टरहरूलाई के भन्छ, लुइस एसिड, त्यही भएर SnCl2 के हो त, SnCl2 Lewis acid हो है। SnCl2 के हो रे, लुइस एसिड हो। ल नेक्स्ट हेर, एक्जस्टेड पर्म्युटेट is recharge using भन्छ। यो पर्म्युटेट भनेको थाहा छ नि हामीलाई, यो वाला कम्पाउन्ड के सोडियम, हेर त यो खालको सुन्नु भएको छ कम्पाउन्ड, देख्नु भएको छ, यसलाई भन्छ के सोडियम मेटा एल्युमिनेट अर्थोसिलिकेट भन्छ के भन्छ अरे, सोडियम मेटा एल्युमिनेट अर्थोसिलिकेट भन्छ है, अर्थोसिलिकेट भन्छ। र जुन यो छ हैन, यो जुन पर्म्युटेड छ, रिचार्ज फेरि पनि यसलाई रियुज रिचार्ज गर्न सकिन्छ, रिजेनेरेट गर्न सकिन्छ। के गर्न सकिन्छ, यो जुन पर्म्युटेड छ एकचोटि रियाक्सन भएर यो मानौँ यो मिक्सचरबाट अर्को फर्ममा कन्भर्ट भयो भने यसलाई फेरि रिजेनेरेट गर्न सकिन्छ कि फेरि फिर्ता बोलाउन सकिन्छ, यसलाई रिजेनेरेट गर्न सकिन्छ बाई पासिङ, हेर बाई पासिङ 10% हेर सोडियम क्लोराइड सल्युसन, के सोडियम क्लोराइड सल्युसनलाई पठाएर 10% सोडियम क्लोराइड सल्युसन, जसलाई हामी ब्राइन सल्युसन पनि भन्छौँ, यो सल्युसनलाई पठाएर पर्म्युटेड यदि हराएको छ भने यसलाई रिजेनेरेट पनि गर्न सकिन्छ। त्यही भएर एक्जस्टेड पर्म्युटेड भनेको यो कम्पाउन्डलाई रिजेनेरेट पनि गर्न सकिन्छ युजिङ 10% सोडियम क्लोराइड सल्युसन। त्यही भएर आन्सर के भएको त, सोडियम क्लोराइड है त। मजाले है, ब्राइन सोल्युसन पनि भन्छ है, त्यही भएर याद गर्नु होला 10% सोडियम क्लोराइडलाई ब्राइन सल्युसन पनि के भन्ने गरिन्छ। क्लियर, एकदम क्लियर है। Which of these is insoluble in water भनेको छ। याद गर त के हुन्छ भन्दा which of these is insoluble in water, तपाईँलाई थाहा छ होइन, मेनली हाम्रो यहाँ हेर, जस्तै यहाँ हेर म्याग्नेसियम, लिड, एल्युमिनियम, बिस्मुथ छ, जति जति हेर के हुन्छ मेनली, जस्तै तपाईँले पढ्नु भएको छ कि magnesium nitrate, lead nitrate, aluminium nitrate, bismuth नाइट्रेटमा यहाँ हेर यो बिस्मुथ नाइट्रेटलाई चाहिँ हेर, बिस्मुथ नाइट्रेटलाई चाहिँ खासमा इन्सल्युबल, यो चाहिँ पानीमा के हुन्छ? इन्सल्युबल हुन्छ कि यसको नाइट्रेट, बिस्मुथको नाइट्रेटहरू है के हुन्छ त्यो पानीमा इन्सल्युबल हुन्छ। किन भन्दा किनभने यो यसलाई जब पानीमा राखिन्छ नि यो बिस्मुथ नाइट्रेटलाई, यो हाइड्रोलाइज हुन्छ कि, हाइड्रोलाइज हुन्छ, हाइड्रोलाइज हुन्छ र ब्रेक गर्छ, हाइड्रोलाइज एन्ड ब्रेक हुन्छ यो, र के बनाउँछ? टु फर्म व्हाइट पिपिटी, के सेतो पिपिटी बनाइहाल्छ यसले। के बनाउँछ अरे? White PPT. त्यही भएर बिस्मुथ नाइट्रेट चाहिँ पानीमा घुल्दैन कि, हाइड्रोलाइज त हुन्छ तर फर्म्स व्हाइट पिपिटी, के पिपिटी बनाइदिन्छ, अरू चाहिँ वाटरमा घुल्छ है त। म्याग्नेसियम नाइट्रेट होइन, एल्युमिनियमको नाइट्रेट होइन, लिड नाइट्रेट, यिनीहरू चाहिँ के हुन्छ? घुल्छ है। ल त्यही भएर बिस्मुथ नाइट्रेट याद गर्नु होला, यो चाहिँ व्हाइट पिपिटी बनाउँछ पानीमा हाल्यो भने। सो यो चाहिँ के हुँदैन, यो चाहिँ के हुँदैन, घुल्दैन है त। आन्सर के हो त? Option number D. Next हेर, in the electrolysis reaction cathode used during manufacture of NaOH by Castner Kellner process. अब तपाईँलाई थाहा छ क्यास्टनर क्याल्नर प्रोसेसमा होइन, इलेक्ट्रोलाइसिस रिएक्सनमा क्याथोड कुन युज हुन्छ? NaOH को म्यानुफ्याक्चर गर्दा थाहा छ, NaOH sodium hydroxide manufacture गर्दा कुन क्याथोड लिने, र तपाईँलाई थाहै छ क्याथोड हामी के लिइरहेको हुन्छौँ, क्याथोड याद छ भने हामी flowing layer of liquid mercury लिइरहेको हुन्छौँ होइन, बगिरहेको लिक्विड है त, बगिरहेको के लिन्छौँ रे? लिक्विड मर्क्युरी लिइरहेको हुन्छौँ। मर्क्युरी यसको मिनिङ हामी चाहिँ क्याथोडमा बगिरहेको लेयर अफ लिक्विड मर्क्युरी लिन्छौँ, एनोडमा के लिन्छौँ त? एनोडमा तपाईँको होइन ग्रेफाइटलाई चाहिँ एनोडमा भनेको ग्रेफाइट अथवा कार्बन भन्छ, यसलाई चाहिँ हामी केमा लिइरहेको हुन्छौँ? एनोडमा है। एनोडमा मेनली हाम्रो ग्रेफाइट र कार्बन हुन्छ। अब क्वेसनले सोधेको छ अहिले क्याथोडमा सोधेको छ, क्याथोडमा, त्यही भएर क्याथोड भनेपछि त आन्सर के? मर्क्युरी होइन। यदि एनोड सोधेको भए के हुन्थ्यो? एनोड सोधेको भए this is a anode है त। ग्रेफाइट चाहिँ एनोडको रूपमा काम गर्छ क्यास्टनर क्याल्नरमा होइन, अनि चाहिँ क्याथोडको रूपमा चाहिँ कसले काम गर्छ? मर्क्युरीले गर्छ है। नेक्स्ट हेर, in open hearth process impurities are removed using भनेको छ। ओके ल हेर, ओपन हर्थ प्रोसेसमा इम्प्युरिटीलाई कसले रिमुभ गर्छ? र याद गर, हामी मेनली लाइमस्टोन, आइरन र स्टिल, त्यो मेन दुईवटा कुरा ओपन हर्थ प्रोसेसबाट जुन आइरन एन्ड स्टिल हुन्छ, आइरन र स्टिल, आइरन र स्टिलको लागि यसको एक्सट्र्याक्सनको लागि हामी यसमा भएका एसिडिक इम्प्युरिटिज हटाउन, एसिडिक इम्प्युरिटिज हटाउन, एसिडिक इम्प्युरिटिज हटाउन मेनली क्याल्सियम कार्बोनेटको युज गर्छौँ, that is lime stone है, लाइम स्टोन। यसको मिनिङ के भयो भन्दा लाइम स्टोन चाहिँ के हुन्छ, युज चाहिँ हुन्छ टु रिमुभ के, टु रिमुभ इम्प्युरिटिज है, to remove impurities, to remove के इम्प्युरिटिज है। जस्तै क्याल्सियम कार्बोनेट के भयो भन्दा, जस्तै क्याल्सियम कार्बोनेट टुक्रेर के हुन्छ, calcium oxide plus carbon dioxide हुन्छ। अब यो जुन क्याल्सियम अक्साइड छ हैन, के छ अरे क्याल्सियम अक्साइड हैन, यसमा चाहिँ जुन सिलिका एसिडिक फ्लक्सलाई युज गरेर हामी के गर्छौँ, फ्लक्स, यो इम्प्युरिटी जुन छ हामी केमा कन्भर्ट गर्छौँ, यो स्ल्यागमा CaSiO3 बन्छ। भनेको जुन इम्प्युरिटिज हुन्छ त्यो इम्प्युरिटिजलाई रिमुभ गर्नको लागि जुन यहाँ स्ल्याग आउँछ, यो स्ल्याग, यो जुन फ्लक्स छ जुन क्याल्सियम कार्बोनेटबाट सिएओ, यो सिएओ प्लस CO2 सँग रियाक्सन गर्यो र यो फ्लक्स SiO2 जुन छ यो फ्लक्स पनि यहाँ जेनेरेट हुन्छ है। त्यही भएर मेटलर्जीमा स्पेसियल्ली हैन, जस्तै सल्फर डाइअक्साइड भयो, सिलिकन SiO2, जस्तै यो चाहिँ मानौँ हैन, यो इम्प्युरिटिज भइदियो मानौँ, अहिले यो इम्प्युरिटिज छ भने, इम्प्युरिटिज छ भने, यो इम्प्युरिटिज छ भने यसले चाहिँ फ्लक्सको काम गरिदिन्छ कि क्याल्सियम अक्साइडले। त यो चाहिँ कहाँबाट जेनेरेट भएको, क्याल्सियम कार्बोनेटबाट। त्यही भएर यो मेनली यो इम्प्युरिटिज भनौँ न, SiO2 अहिले के छ, कति बेला इम्प्युरिटी कति बेला एसिडिक फ्लक्सको रूपमा काम गर्छ। अहिले इम्प्युरिटीको काम गरेर यो इम्प्युरिटीलाई के गरिदिन्छ, हटाइदिन्छ कि र स्ल्यागमा कन्भर्ट गरिदिन्छ। त्यही भएर हामी चाहिँ मेनली ओपन हर्थ प्रोसेसमा इम्प्युरिटिज हटाउन कसलाई युज गरेर हुन्छौँ त, क्याल्सियम कार्बोनेटलाई है। लाइम स्टोन चाहिँ युज हुन्छ मेनली ओपन हर्थ प्रोसेसमा इम्प्युरिटी हटाउनको लागि है।
नेक्स्ट छ the method of purification of glycerin is. तपाईँलाई थाहा छ ग्लिसेरिन भनेको होइन, यो जुन ग्लिसेरिन छ योलाई चाहिँ डिस्टिल गरिन्छ लो प्रेसर, रिड्युस्ड प्रेसरमा होइन। डिस्टिल्ड अन्डर के त, यसलाई चाहिँ डिस्टिलेसन गरिन्छ अन्डर रिड्युस्ड प्रेसर। कुन प्रेसर? रिड्युस्ड प्रेसरमा, अन्डर रिड्युस्ड प्रेसर। मेनली के को लागि त? रिड्युस्ड प्रेसरमा to lower boiling point, to lower के बोइलिङ टेम्परेचर, के बोइलिङ टेम्परेचरलाई के गर्नु? लोवर गर्न, to lower the boiling temperature and prevent the degradation है। प्रिभेन्ट के डिग्रेडेसन, प्रिभेन्ट डिग्रेडेसनलाई चाहिँ रोक्नको लागि यो जुन ग्लिसेरल छ र त्यही भएर डिस्टिल अन्डर रिड्युस्ड प्रेसर गर्नु छ भने हामी एउटा डिस्टिलेसन गर्छौँ, that is के त यो कुन प्रिन्सिपलमा काम गर्छ? भ्याक्युम डिस्टिलेसनमा है। सो भ्याक्युम डिस्टिलेसन भनेकै के हो त? डिस्टिलेसन अन्डर रिड्युस्ड प्रेसर हो कि। डिस्टिलेसन यदि रिड्युस्ड प्रेसरमा भइरहेछ भने त्यति बेला के भन्छ त्यसलाई भन्छ, यसलाई चाहिँ ग्लिसरिनलाई चाहिँ distilled under reduced pressure हुन्छ। त्यस्तो प्रोसेस जुन principle that is known as a vacuum distillation. त्यही भएर ग्लिसरिनलाई प्युरिफिकेसन गर्दा अन्डर रिड्युस्ड प्रेसर गर्ने भएको हुनाले आन्सर के भयो त? भ्याक्युम डिस्टिलेसन। कुन रे? भ्याक्युम डिस्टिलेसन है। ल नेक्स्टमा जाउँ। The product formed on heating sodium formate with soda lime. Sodium formate भने बुझ्छौ नि, HCONa sodium formate plus soda lime, साथ सबैलाई थाहा छ NaOH plus calcium oxide. यहाँबाट के निस्किहाल्छ? Na2CO3। अनि H र H मिलेर के निस्किहाल्छ? Hydrogen gas. यसको मिनिङ हाइड्रोजन निस्किन्छ। So the product formed on heating sodium formate with soda lime is के त? Soda lime is hydrogen gas. यो हो कि मेन कुरा, बुझ्यौ? ल हाइड्रोजन निस्किन्छ है। नेक्स्ट हेर, the cost of electricity required to deposit होइन, 2 ग्राम म्याग्नेसियम, 2 ग्राम म्याग्नेसियमलाई डिपोजिट गर्न रुपिज 10 लाख रुपिज लाग्छ भने सोध्छ कि 4.5 ग्राम अफ एल्युमिनियमलाई होइन डिपोजिट गर्दा कति पैसा लाग्ला भनेको छ। रुपिज डट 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 भनेर क्वेसन सोध्छ। क्वेसन बुझ्यौ? क्वेसनले के भनेको थियो भन्दा 2 ग्राम, ओके, 2 ग्राम म्याग्नेसियमलाई डिपोजिट गर्न 10 रुपियाँ लाग्छ भने त्यसै गरेर 4.5 ग्राम म्याग्नेसियमलाई डिपोजिट गर्न कति लाग्छ भनेको थियो है। अब यहाँ सुन त, यहाँ मासको कुरा छ। अब तपाईँलाई के थाहा छ? Mass is directly proportional to होइन क्यू हो। जति बढी इलेक्ट्रिसिटी पठाउँछौ त्यति बढी के गर्छ होइन, त्यति बढी के हुन्छ बोल, त्यति बढी मास चाहिन्छ। यसलाई हामी एम बराबर जेड क्यू पनि लेख्छौँ, याद छ हो मजाले, जेड क्यू। अब यहाँबाट मैले क्यूको कुरा गरेँ भने के लेख्न पाइन्छ? यहाँबाट क्यू इक्वल टु लेख्नु पर्यो भने एम बाई जेड हेर होइन। अब क्यू बराबर इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको के हो त? Divided by Faraday constant भनेर पढाएको छ नि होइन। त्यो भएको हुनाले जेड बराबर के पनि हुन्छ भन, ई बाई एफ पनि हुन्छ। भनेको यो त कन्सटेन्ट हो, यो माथि गयो भने होइन फराडे कन्सटेन्ट त फिक्स हुन्छ। भनेको जुन क्यू हुन्छ, जो कस्ट अफ इलेक्ट्रिसिटी हुन्छ, that is directly proportional to mass by equivalent weight. के अरे एम बाई ई के, मास बाई इक्विभ्यालेन्ट हो। कहिले पनि क्वेसन गर्दा युनिटरीमा 1 ग्रामको फेरि कसैले के निकाल्छ, 1 ग्राममा 5 रुपियाँ भयो, 4.5मा इन्टु गर्छ, त्यसरी कस्ट अफ इलेक्ट्रिसिटी आउँदैन नि त। मासमा त युनिटरी मेथड लगाइदिन्छ, गलत भइहाल्छ है। त्यति सजिलो तरिकाले पहिले चार्ज के केमा डिपेन्ड हुन्छ त्यो हेर्ने। चार्ज डिपेन्ड हुन्छ तिम्रो मासमा र इक्विभ्यालेन्ट वेटमा, त्यही भएर डाइरेक्टली चाहिँ नगर्नु होला है त्यो, त्यही भएर रङ हुन्छ त्यो। अब यहाँ हेर, अब यहाँ एल्युमिनियम र म्याग्नेसियमको कुरा गरेँ। ल मैले मानौँ Q of aluminium divided by Q of magnesium, unitary method लगाउँछु, equal to mass of aluminium divided by equivalent weight of aluminium divided by अनि mass of magnesium divided by equivalent weight of magnesium. बस मैले यो गरेँ। अब तपाईँलाई थाहा छ मास अफ एल्युमिनियम 4.5 दिएको छ, अनि त्यस्तै गरेर equivalent weight of aluminium 9 हो, divided by mass of magnesium कति दिएको छ 2 ग्राम डिभाइडेड बाई 12। यसलाई सल्भ गरेर हेर्नुहोस् त कति आउँछ। क्यू अफ एल्युमिनियम बराबर होइन यो काट्यो भने 3 टाइम्स क्यू एमजी आइरहेछ, हेर 3 टाइम्स क्यू एमजी। यसको मिनिङ जुन चार्ज छ एल्युमिनियमको, जुन चार्ज छ एल्युमिनियमको 3 times the charge of magnesium छ। एल्युमिनियमको जुन चार्ज छ डिपोजिट गर्ने त्यो 3 टाइम्स the के छ चार्ज अफ म्याग्नेसियम। यसको मिनिङ एल्युमिनियमलाई कति चाहिन्छ? एल्युमिनियमलाई requires, aluminium requires 3 times the electricity, 3 times the के इलेक्ट्रिसिटी, 3 गुणा बढी इलेक्ट्रिसिटी चाहिन्छ कसलाई? एल्युमिनियम। यसको मिनिङ 3 गुणा बढी कस्ट लाग्ने भयो कि, किनभने चाहिँ होइन कस्ट जति छ 3 गुणा इलेक्ट्रिसिटी भन्छ नि कस्ट पनि त्यति बढी नै लाग्छ। भनेपछि त्यसको मिनिङ त डाइरेक्टली के गर्नु, 3 गुणा बढी the cost of electricity required to deposit 2 gram म्याग्नेसियमलाई deposit गर्न 10 रुपियाँ लाग्छ भने 3 गुणा 10को 3 गुणा बढी लाग्ने भयो 4.5 ग्राम एल्युमिनियमलाई डिपोजिट गर्न भनेको। यहाँ चाहिँ कति आछ? 3 टाइम्स त कति भयो त? मजाले गर्न सक्नुहुन्छ। 10 गुणा भनेपछि 3 गुणा बढेपछि यो 10 छ, यसको 3 गुणा भनेको 30, यसको मिनिङ 30 रुपियाँ लाग्दो रहेछ। कसको लागि? एल्युमिनियम डिपो। त इक्जाममा आयो भने एउटा मात्र ब्रह्मास्त्र सम्झिने कि पहिले Q is directly proportional to के लेख्ने भन? एम बाई ई। यो चाहिँ सम्झिनु होला है त। यो वाला चाहिँ पोइन्ट एकदम इम्पोर्टेन्ट छ, यसले चाहिँ हेल्प गर्छ तपाईँलाई। अनि जस्ट फ्रेक्सनहरू लिने मजाले गरिहाल्नुहुन्छ है। ल नेक्स्ट हेर, नेक्स्ट छ तपाईँको 5 ग्राम अफ जिङ्क भन्छ। के भन्छ अरे? 5 ग्राम अफ जिङ्क छ एउटा, के छ अरे? 5 ग्राम अफ के छ? जिङ्क छ। 5 ग्राम अफ के छ अरे? Zinc placed in 1 liter of dilute sulphuric, means जिङ्कलाई चाहिँ 1 लिटर डाइल्युट सल्फ्युरिक एसिड means zinc र डाइल्युट H2SO4 को रियाक्सन भइरहेछ अरे है। र तपाईँलाई थाहा छ जिङ्क र सल्फ्युरिक एसिडको रियाक्सन भने जिङ्क सल्फेट प्लस हाइड्रोजन बन्छ, सबैलाई थाहा छ। ल अब के भन्छ भन्दा 5 ग्राम अफ जिङ्क छ, यसको 5 ग्राम छ, इनिसियल एमाउन्ट यसको कति छ अरे? 5 ग्राम हैन। अनि के भन्छ? Was placed in 1 liter of H2SO4, means यो H2SO4 को 1 लिटर छ। आफ्टर the reaction ceased, job reaction बन्द भयो, the excess zinc weight 1.75 gram, means excess of zinc सुरुमा इनिसियल्ली हैन 5 ग्राम अफ जिङ्क राखेको थियो, अनि एक्सेस जिङ्क लेफ्ट बचेको जिङ्क है त, रियाक्सन भइसकेपछि एक्सेस जिङ्क लेफ्ट बचेको 1.75 ग्राम छ। यसको मिनिङ बचेको रियाक्टेड कति भयो त? त्यो त चाहियो नि त, यो त एक्सेसको जिङ्क हो त, कति जिङ्कले चाहिँ रियाक्टेड गरेर रहेछ H2SO zinc reacted कति होला? 5 ग्राम सुरुमा थियो, माइनस 1.75 ग्राम अनयुज छ, एक्सेसमा छ, युज भएन, रियाक्सन गरेन। यो भनेपछि यो घटाएपछि 3 पोइन्ट कति आयो? 25 ग्राम। यसको मिनिङ 3.25 ग्रामले र रियाक्सन गरेको रहेछ हैन। ल मैले यसको इक्विभ्यालेन्ट निकाल्न खोज्यो भने, यदि मैले इक्विभ्यालेन्ट यसको कुरा गरेँ भने है, ल यहाँ हेर। र एउटा कुरा के ख्याल गर भन्दा कुनै पनि क्वेसन गर्दा आफूले हेर्नुपर्ने काम के हो भन्दा कि यो कतिको चाहिँ इफेक्टिभ क्वेसन गर्दा चाहिँ इफेक्टिभ भइरहेछ कि छैन भनेर चाहिँ चेक चाहिँ गर्नुपर्छ है। ल अब यहाँ हेर, equivalent weight of zinc reacted हैन, यदि हामीले निकालिदियौँ भने equivalent weight of zinc reacted गरिदियौँ भने इक्विभ्यालेन्ट वेट कति इक्विभ्यालेन्ट वेटमा H2SO4 react त्यो पनि भइहाल्छ है। ल अब यहाँ हेर, इक्विभ्यालेन्ट वेट र यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकालौँ जिङ्कको, number of gram equivalent of zinc यति चाहिँ रियाक्ट गरेको, यसको नम्बर अफ ग्राम कति ग्राम इक्विभ्यालेन्टले चाहिँ रियाक्सन गर्छ हेरौँ है त। Number of gram equivalent given weight कति आयो रियाक्ट भएको 3.25, इक्विभ्यालेन्ट वेट कति हुन्छ हैन जिङ्कको 32.7 हुन्छ है, आधा गर्नु पर्यो नि हैन, 65.4 को आधा, 2 3 जा 6, 2 2 जा 4, 2 5 10, त 32.7 लगभग लगभग यो 0.1 ग्राम आउँछ। कसको इक्विभ्यालेन्ट हो यो? This is equivalent of zinc. त्यस जति नम्बर अफ र रियाक्सन हुने बेला जति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यसले रियाक्सन गर्छ त्यति नै number of gram equivalent H2SO4। यो त रुलै हो कि जति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यहाँ हुन्छ त्यति नै नम्बर अफ ग्राम इक्विभ्यालेन्टसँग रियाक्सन गर्छ। यसको meaning number of gram equivalent of H2SO4 लाई पनि हामी के लेख्न सक्छौँ? 0.1। Number of gram equivalent of कसको भन, number of gram equivalent of H2SO4, sorry number of gram equivalent of कसको भन, H2SO4 को पनि हामी कति लेख्न सक्छौँ भन, number of gram equivalent of H2SO4 पनि 0.1 लेख्न सक्छौँ। बस अब त के छ, भल्युम दिएकै छ, 1 लिटर अफ H2SO यसको भल्युम दिएको छ, भल्युम दिएको छ 1 लिटर। त्यसो भए त 1 लिटर सोधेको छ नर्मालिटी के होला। अब नर्मालिटी त थाहा छ तपाईँलाई, नर्मालिटी भनेको के हो? नर्मालिटी भनेको number of gram equivalent divided by volume of solution in liter. त 0.1 divided by 1 त के भइहाल्छ? सो 0.1 बाई 1 कति?
1। सो सिधै आन्सर के आइहाल्यो? 0.1 लिटर। सो मजाले चाहिँ टेन्सन नलिकन, सरी नर्मालिटी छ, 0.1 एन है त, 0.1 एन। त्यही भएर आन्सर के भयो त्यो? 0.1 एन। क्लियर छ? यस, 0.1 यहाँ छ, 0.1 भयो है त। ओके, नेक्स्ट छ, if 8 gram of NaOH is dissolve in 2 liter solution the pH is। तपाईँले के दिमागमा राख्नु पर्यो भने यहाँ सोडियम हाइड्रोक्साइड छ नि, यसले OH माइनस आयन दिने हो। यस, त के दिने हो रे? OH माइनस। त सबभन्दा पहिले तपाईँ के छ त पिएच निकाल्नु पर्यो भने त तपाईँलाई थाहा छ माइनस लग एच प्लस चाहियो होइन, एसिडको एच प्लस चाहियो, बेसको पनि कति एच प्लस छ। अब यहाँ NaOH बाट त एच प्लस आउँदैन, OH माइनस आउँछ र OH माइनस भनेकै तपाईँलाई थाहा छ कसको बराबर हुन्छ? नर्मालिटीको बराबर, तपाईँलाई थाहा छ नि त त्यो कुरा। यस, त यसको मिनिङ सबभन्दा पहिले नर्मालिटी निकालौँ है त। नर्मालिटी त्यहाँबाट जे आउँछ त्यो OH माइनस हुन्छ कि, अनि OH हामीलाई आइसकेपछि त पिओएच निकाल्न मिल्छ नि त। पिओएच निकाल्यो भने 14बाट घटाइदिउँला, केही टेन्सन छैन। नर्मालिटी बराबर के हुन्छ? Number of gram equivalent given weight divided by equivalent weight 40 नै हुन्छ, divided by volume of solution in liter that is 2 भन्छ। सो यो कति आयो? 8/80 होइन। Okay, that is equal to 1/10। यो भनेको कति हो? 0.1 होइन। मजाले अब यो OH माइनसको कन्सन्ट्रेसन आएको है। OH आयो भने त पिओएच निकाल्न मिल्छ नि त मजाले। माइनस लग OH माइनस, यो कति भयो त? माइनस लग OH माइनस भने कति? बोल बोल बोल। OH माइनस साइन भने कति? 1 into 10 to the power minus 1 जति होइन। त यो कति भयो बोल? That is equal to 1 minus log 1, यो भनेको 1 minus 0, it is equivalent to 1। pOH 1 आयो भने पिएच र पिओएच जोडेर कति हुन्छ? 14 हुन्छ। यदि पिओएच 1 छ भने पिएच कति होला? पिएच इक्वल टु 14 माइनस 1 13। सो आन्सर के भयो? 13 आन्सर। क्लियर छ? यस, बेस हो, किनभने बेस हो भने पक्कै पनि के हुनु पर्यो? 12 भन्दा 7 भन्दा त ठुलो हुनुपर्छ, पक्कै पनि 13। That is the right answer है त। नेक्स्ट क्वेसन हेर। नेक्स्ट क्वेसन के छ भन्दा a person added 1.71 gram of sugar, molecular weight 342 भनेको छ। र याद गर, सुगर भनेपछि that depends on सुक्रोजलाई भन्छ। निकालेर पनि हेर, किनभने मोलिकुलर वेट 342 सुक्रोजकै हुन्छ कि C12H22O11। This is के बोल? This is a sucrose है। के हो रे यो? सुक्रोज। मानौ एउटा मान्छेले 1.71 ग्राम सुगर चाहिँ होइन, सुगर चाहिँ एउटा चियामा यति चाहिँ चिनी हालेको छ, 1.71 gram of sugar. यसमा number of carbon atom added, कतिवटा कार्बनको एटम चाहिँ एड गरेको होला त्यो होइन चिनी हाल्ने बेला। चिनी भने त सुगर हो नि त, त्यसमा त C12H22O11 छ नि त। अब कार्बनको नम्बर कति चाहिँ सोध्यो कि यसले, र तपाईँलाई थाहा छ नम्बर निकाल्नु छ भने total number of carbon atom निकाल्नु, पहिले एउटा मोलिक्युलमा कतिवटा कार्बन एटम छ गर्न मजाले। C12 छ त 12वटा कार्बन छ, 12वटा कार्बन इन्टु के गर्ने? नम्बर अफ मोल निकाल्नु पर्छ होइन। पहिले एउटा मोलिक्युलमा होइन, एउटा मोलिक्युलमा 12वटा कार्बन एटम छ, अनि टोटल नम्बर अफ मोलिक्युल निकाल्नु पर्यो। टोटल नम्बर अफ मोलिक्युल भनेको के त? अब कतिवटा मोलिक्युल छ त? नम्बर अफ मोललाई केले मल्टिप्लाई गर्ने? एभोगेड्रो नम्बर। कतिवटा मोलिक्युल छ भने त्यही गर्ने त हो नि। नम्बर अफ मोल निकाल्ने, दिएको वेट छ सुगरको 1.71, यहाँ हेर न, दिएको weight 1.71 divided by number of mole निकाल्न के गर्नुपर्छ? दिएको वेटलाई मोलिकुलर वेटले डिभाइड गर्ने, जुन चाहिँ 342 छ, 342 गरिदिनुहोस्। इन्टु के भयो त? मजाले इन्टु एभोगेड्रो नम्बर सल्भ गर्नुहोस्, आन्सर आइहाल्यो। सो यो क्यान्सल आउट गर्दै जाउँ, यहाँबाट गऱ्यो भने लगभग लगभग 3.6 into 10 to the power 22 आइरहेछ। डाइरेक्टली मैले क्यालकुलेटरमा गरेँ, तपाईँहरू पनि गर्न सक्नुहुन्छ है, किनभने इन्जिनियरिङ गर्ने हो भने क्यालकुलेटर त चाहियो है त। ओके, सो यो भयो मेरो। नेक्स्ट क्वेसन छ हेर, the gas form by passing ammonia over bleaching powder. पढेकै हो नि तपाईँहरूले त, पढेकै हो होइन। जस्तै ब्लिचिङ पाउडर भनेको CaOCl2 होइन, प्लस यसमा एमोनिया पठायो भने कुन ग्यास निस्किन्छ त? अभियसली क्याल्सियम र यो चाहिँ क्याल्सियम क्लोराइड यहाँ बनाएको थियो होइन, प्लस वाटर निस्किएको थियो, प्लस यहाँबाट नाइट्रोजन पनि छ नि त, नाइट्रोजन ग्यासको इभोल्युसन हुन्छ के। जहिले पनि ब्लिचिङ पाउडरलाई एमोनियामा पास गर्दा नाइट्रोजन ग्यास रिलिज हुन्छ। कुन ग्यास रे? नाइट्रोजन ग्यास के हुन्छ? रिलिज हुन्छ। त्यही भएर आन्सर के हो भन?
नाइट्रोजन है त। के हो आन्सर? नाइट्रोजन। जहिले पनि ब्लिचिङ पाउडरमा एमोनिया पठायो भने के बन्छ भन? नाइट्रोजन ग्यास है। The IUPAC name of cyanide CN CN भनेको छ सिएन सिएन। हेर्नु न, सो दुई कार्बन छ, इथेन भइहाल्छ, दुईटा नाइट्राइल छ, सिएनको नाइट्राइल हुन्छ डाइनाइट्राइल, त्यही भएर इथेन डाइनाइट्राइल भन्छ। के भन्छ अरे? Ethane dinitrile, ethane dinitrile, ethane के? डाइनाइट्राइल, इथेन डाइनाइट्राइल। त आन्सर के? इथेन डाइनाइट्राइल है, इथेन डाइनाइट्राइल। त आइयुपिएसी नेम अफ सिएन दुईचोटि लेख भनेको के, सिएनलाई दुईचोटि लेख्ने, अनि दुई कार्बन छ भने इथेन भइहाल्यो, दुईटा नाइट्राइल छ डाइनाइट्राइल हुन्छ है। ल नेक्स्ट हेर, What is the X in the following reaction? तलको रियाक्सनमा एक्स के हो भन्छ। अब तपाईँलाई थाहा छ KHSO4 potassium bisulphate plus fluorine एकदम हाइली रियाक्टिभ हुन्छ। यसले रियाक्सन गर्यो भने एउटा कम्पाउन्ड बनाउँछ, हाइड्रोजन फ्लोराइड प्लस बनाउँछ K2S2O8 भन्ने मोलिक्युल बनाउँछ कि यसले, जसको नाम खासमा पोटासियम परअक्जो डायोसल्फेट भन्छ कि, पोटासियम परअक्जो डाइसल्फेट भन्छ। सो K2S2O8 बनाउँछ है। सम्झिनुपर्छ केही कुराहरू, सबै कुराहरू चाहिँ रियाक्सनवाला हो त याद गर्ने। पोटासियम बाइसल्फेटमा फ्लोरिन पठायो भने पोटासियम परअक्जो डाइसल्फेट बनाउँछ with अब molecular formula K2S2O8। Okay, so last क्वेसनमा हेर, the gas formed by electrolysis of sodium succinate and the gas formed by electrolysis of sodium maleate can be distinguished by। तपाईँलाई के थाहा छ भन्दा जुन सोडियम सक्सिनेट छ, यो सोडियम सक्सिनेटलाई तपाईँलाई थाहा छ, सोडियम सक्सिनेट जुन CH2CO यानि सिङ्गल बोन्ड CH2CO यानि बनाउनुहुन्छ नि त होइन, CH2COO यानि अनि सिङ्गल बोन्ड CH2CO यानि यो बनाउनुहुन्छ नि होइन, सोडियम सक्सिनेट है। त्यही भएर यो सोडियम सक्सिनेटले चाहिँ म सहज सिम्पल भाषामा यहाँ लेखेँ, सोडियम सक्सिनेट जुन छ यसले चाहिँ के हुन्छ भन्दा र तपाईँलाई थाहा छ सोडियम सक्सिनेटले के दिन्छ? इथाइलिन ग्यास दिन्छ होइन। सोडियम सक्सिनेटको इलेक्ट्रोलाइसिस गर्नुभयो भने नि, इलेक्ट्रोलाइसिस गर्नुभयो भने यसले इथाइलिन ग्यास दिन्छ, इथिन दिन्छ। त्यस्तै जुन सोडियम म्यालिएट छ नि, सोडियम म्यालिएटको इलेक्ट्रोलाइसिस गर्यो भने, सोडियम म्यालिएटको इलेक्ट्रोलाइसिस गर्यो भने यसले चाहिँ इथाइन ग्यास दिन्छ। कुन ग्यास? Ethyne gas. यसले माथिले इथाइलिन ग्यास दिन्छ, यसले इथाइन ग्यास है। अनि यो जुन यहाँ हेर यो हुन्छ। अब यो के भन्छ, the gas form by electrolysis sodium succinate and the gas form by electrolysis of sodium can be distinguish भनेको यो दुईटालाई डिस्टिङ्ग्विस कसरी गर्ने भनेको, अल्किन र अल्काइनलाई डिस्टिङ्ग्विस कसले गर्ने भनेको। यहाँ हेर, अल्किन र अल्काइन दुइटैसँग रियाक्सन गर्छ। हेर, ब्रोमिन वाटर टेस्ट छ नि, यो ब्रोमिन वाटर टेस्ट र Baeyer's reagent 1% alkaline KMnO4 solution, यो दुइटैको जुन ट्रिटमेन्ट हुन्छ यो अल्किनले दिन्छ यिनीहरूसँगको रियाक्सन। अल्किनले दुइटै अल्किन र अल्काइन दुइटैले चाहिँ ट्रिट गर्छ, त छुट्याउन सक्दैनौँ यहाँबाट, अल्किन र अल्काइनबाट छुट्याउन सकिँदैन। यो दुइटाले चाहिँ दुइटैसँग रियाक्सन गर्छ। तर यो जुन टलेन्स रियाजेन्ट छ यसले होइन वान अल्काइनसँग मात्र रियाक्सन गर्छ, वान अल्काइन, वान के अरे अल्काइन भनेको जे होस् टर्मिनल अल्काइन ग्रुप भएको अल्काइनसँग मात्र रियाक्सन गर्छ टलेन टेस्टले। त्यही भएर र यो दुइटामा टल्युनले दिने भनेको यो त अल्किन हो, इथाइन भनेको अल्काइन हो, यो अल्काइनसँग मात्र रियाक्सन गर्ने भयो। त्यही भएर यदि इथाइनसँग होइन मेनली एमोनिकल सिल्भर नाइट्रेट जुन टलेन्स रियाजेन्ट छ यसले रियाक्सन गर्यो भने, टलेन्स रियाक्सन गर्यो भने के बनाउँछ त एउटा व्हाइट पिपिटी भएको कम्पाउन्ड बनाउँछ। बट हाम्रो यो दुइटाले यसले सक्दैन कि इथाइलिनले के गर्दैन, सक्दैन। त्यही भएर कुन आन्सर भएको? टलेन्स टेस्ट। कुन टेस्ट रे? टलेन्स टेस्ट है त। ल, सो this much हेर, यति थियो हाम्रो मेन कुरा होइन। सकेसम्म जति पनि आउँछ ठिक छ, नआए पनि it's okay होइन। मेहनत गर्दै गर्नु होला नेक्स्ट इक्जामको लागि चाहिँ बेटर होइन। नेक्स्ट इक्जामको लागि अल the best भने है। यहाँसम्म कुरा गरौँ र बाँकी कुराहरू चाहिँ तपाईँहरूको इक्जाम अर्को इक्जामको चाहिँ सल्युसनमा गरौँला। Thank you.